विश्व पर्यटन दिवस समारोहको सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा पाल्नुभएका गण्डकी प्रदेशका माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री श्री विकास लौथरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै माननीय प्रदेश सभा सदस्य धनञ्जय दवाईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै माननीय प्रदेश सभा सदस्य रोशन गाहा मगरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। न्यौपानेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शुक्लगण्डकी नगरपालिकाका प्रमुख श्री किसान गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै भानु नगरपालिकाका प्रमुख श्री उदयराज गौलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख जिल्ला अधिकारी श्री भरत कुमार शर्माज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति तनहुँका उपप्रमुख श्री पवित्र देवी पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य पीएल श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रिसिङ गाउँपालिकाका अध्यक्ष श्री राजेन्द्र कृष्ण श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री माया राणाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आमु गाउँपालिकाका अध्यक्ष श्री गिरबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै बन्दीपुर गाउँपालिकाका अध्यक्ष श्री पूर्णसिंह थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झिरिङ गाउँपालिकाका अध्यक्ष श्री रामबहादुर राणाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवघर गाउँपालिकाका अध्यक्ष श्री दुर्गाबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ब्यास नगरपालिकाका उपप्रमुख श्री मिरा जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै फलेवास नगरपालिकाका उपप्रमुख श्री मन्जु अधिकारीज्यूलाई म ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पर्यटन बोर्डका प्रमुख, नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख श्री मणि लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न राजनीतिक दल अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यवाहक जिल्ला अध्यक्ष श्रीप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै नेपाली काङ्ग्रेसका कार्यवाहक जिल्ला सभापति जितप्रकाश आले ज्यू पाल्नु भएको छ भने म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अथवा उहाँको प्रतिनिधि हुनुहुन्छ भने पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्घीय समाजवादी फोरमका जिल्ला अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र।
रहेको छ। कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गर्दै र आजको यस कार्यक्रमको उद्देश्यमाथि समेत प्रकाश पारिदिनु हुन म आयोजक ब्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठनाथ न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति एवं जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, ड्यासमा आसीन हुनुभएका विभिन्न निकायका प्रमुख, विभिन्न तहका प्रमुख, नगरपालिकाका प्रमुख, गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, राजनीतिक दलका केन्द्रीय सदस्य एवं जिल्ला प्रतिनिधि साथीहरू, संविधान सभाका सदस्य आदरणीय पोखरेल सर र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू र सहभागी पत्रकार मित्रहरू र साथीहरू, आज वास्तवमा विश्व पर्यटन दिवस, हामी नेपालभर यो पर्यटन दिवसलाई मनाइरहेका छौँ र संयुक्त राष्ट्र सङ्घले सन् 1980देखि यसको प्रारम्भ गरेको हो र आज विश्वभर यो पर्यटन दिवसलाई हर्षोल्लासका साथ हामी मनाइरहेका छौँ। म यस सन्दर्भमा तनहुँ जिल्लाबाट पनि हामीले जो आयोजना गरेको कार्यक्रम छ यसमा मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू र उपस्थित यहाँ सम्पूर्ण महानुभावहरूको जो उपस्थिति छ, म ब्यास नगरपालिकाको तर्फबाट र आयोजक समूहको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। खास गरी अहिले संसारभर चलेको एउटा के छ भन्दाखेरि हामीले आफ्नो मौलिकतालाई, आफ्नो परिचयलाई, आफ्नो पहिचानलाई संरक्षण गर्दै गयौँ भने संसारभर नयाँ नयाँ ज्ञानहरू लिने, जानकारीहरू लिने र त्यसका आनन्दहरू लिने अवस्थाहरू चाहिँ का लागि पर्यटकहरू आउने जाने क्रम चलिरहेको हुन्छ। हामी धेरै पहिले जब विदेशका नागरिकहरू नेपालमा आउनुहुन्थ्यो, हामीलाई लाग्थ्यो कि उहाँहरू चाहिँ आफ्नो देशमा धेरै थकित भएर यहाँ हामी कहाँ मनोरञ्जन लिन आउनुभयो। अहिले हाम्रै नेपाली समाजमा पनि आन्तरिक पर्यटनको थुप्रै प्रगति, आन्तरिक पर्यटनका थुप्रै सम्भावनाहरू र आज एउटा जिल्लामा एउटा गाउँमा भएको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको प्राकृतिक मनोरम, त्यहाँको ऐतिहासिक धार्मिक पक्षहरू भन्दा फरक गाउँमा फरक जिल्लामा गयो भने छुट्टै अनुभूति र छुट्टै आनन्द आउने किसिमको अवस्थाहरू सिर्जना हुन्छ। हाम्रो नेपाल जस्तो मुलुक जो जहाँ हिमाल छ, पहाड छ, तराई छ, धेरै सांस्कृतिक पक्षहरू, धेरै भौगोलिक विविधताहरू र धेरै विविधताहरूको बिचमा हामी एउटा एकतापूर्ण र हार्दिक एउटा अवस्थामा हामी जो बसिरहेका छौँ, हाम्रा गाउँहरूलाई, हाम्रा संस्कृतिहरूलाई, हाम्रो ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूलाई र हाम्रा मनोरञ्जन क्षेत्रहरूलाई हामीले कसरी विकसित गर्न सक्छौँ र त्यसबाट आय आर्जन गर्ने, रोजगारी सिर्जना गर्ने यो कार्यमा हामी धेरै ठुलो आम्दानीको स्रोत पनि हामीले निर्माण गर्न सक्छौँ र हाम्रो मौलिकतालाई अगाडि बढाउने कार्यमा पनि यो अभियानले प्रारम्भ गर्न सक्छ। तसर्थ हामी स्थानीय तहबाट आफ्नो क्षेत्रको, आफ्नो कार्यक्षेत्रभित्रका विशिष्ट स्थानहरूको धार्मिक भनौँ या भौगोलिक भनौँ या अरू मनोरम दृश्यहरू भएका अरू ऐतिहासिक पक्षहरूको हामीले जगेर्ना गर्दै, सांस्कृतिक पक्षहरूको जगेर्ना गर्दै हामीले आन्तरिक या बाह्य पर्यटकहरू खिच्ने परिस्थिति सिर्जना गऱ्यौँ भने त्यसबाट आय आर्जन पनि हुनसक्छ र हरेक वर्ग क्षेत्रका समुदायका व्यक्तिहरूको पर्यटन व्यवसाय र पर्यटन प्रवर्धन गर्ने कार्यमा इन्क्लुजन पनि, समावेशिता पनि विकसित हुन जान सक्छ र हाम्रा नागरिकहरूले अपनत्व विकसित गर्न सक्छन्। तसर्थ यो कार्य अत्यन्त महत्त्वपूर्ण भएको हुनाले हामी यो कार्यक्रम गराउन गइरहेका छौँ। फेरि पनि म यहाँहरूका प्रति हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
मान्य मन्त्रीज्यू हुनुहुन्छ, मान्य सदस्यज्यूहरू हुनुहुन्छ, हामीलाई विकासको सन्दर्भमा केही समस्याहरू छन्। कतिपय हाम्रा विकासका आयोजनाहरूमा प्रदेशले सहलगानीका योजनाहरू माग गरिरहेको छ। सहलगानीका योजनाहरूमा हामी मागहरू गरिरहेका छौँ, प्रदेशमा हामीले ती मागहरू पठाइरहेका छौँ र ती मागहरूमा कसरी हाम्रो सम्बोधन हुन्छ, कसरी हामी सहकार्य गरेर अगाडि हिँड्न सक्छौँ, त्यो एउटा प्रदेश सरकारको तर्फबाट छिटो निर्णय हुनुपर्ने स्थितिहरू मैले देखेको छु। सँगै कतिपय बाटाहरू, कतिपय योजनाहरूमा स्थानीय तहले पनि हामीले पैसा राखेका छौँ, प्रदेश तहले पनि पैसा विनियोजन गरेको, त्यहाँ रकम विनियोजन गरेको योजनाहरू विनियोजन गरेको हामीले देखिरहेका छौँ। अब त्यो एउटै योजनामा प्रदेशले खर्च गर्ने व्यवस्थापन कसरी हुने हो र हामीले खर्च गर्ने व्यवस्थापन त हाम्रो आफ्नो आन्तरिक क्षमताबाट हामी अगाडि बढाइ नै हाल्छौँ। त्यो प्रदेशसँगको समन्वयको पाटो कसले मिलाइदिने हो? हामीलाई प्रदेशले मिलाइदिने हो कि हामीले मिलाइदिने हो? त्यो कुराहरू बडो समस्याको रूपमा आएको छ। र अर्को हाम्रा थुप्रै यहाँ सांस्कृतिक पक्ष मात्र नभएर यहाँ व्यापारी फुटपाथ व्यवसायीहरू छन्, सहकारी संस्थाहरू छन्, विभिन्न उद्योग व्यवसायका अवस्थाहरू चाहिँ छन्। ती सबै कार्यहरूमा यहाँको सार्वजनिक जग्गा भनौँ या सरकारी जग्गाहरू भनौँ, कार्यालयहरू भनौँ, तपाईँको चाहिँ प्रदेश अन्तर्गत गइसकेको छ। हाम्रोमा आएको एउटा कार्यक्रम थियो, एउटा अफिस थियो सहकारी, त्यो पनि सङ्घीय सरकारको कर कार्यालयलाई चाहियो भन्नुभयो, सबै उद्योगी व्यापारीले हामीले उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिदियौँ। भनेपछि जस्तै कृषिको भनौँ, भेटनरीको भनौँ, थुप्रै यस्ता जग्गाहरू छन् जो त्यो टापरी उम्रेर बसिरहेका छन्, त्यहाँ सामान्य हिसाबले बसिरहेका छन्, तिनीहरूको सदुपयोग हामीले कसरी निर्माण गर्ने। जिल्लामा एउटा हस्पिटल छ, बन्दीपुरमा पनि छ, यहाँ पनि दुईटा हस्पिटलहरू यो जिल्लामा छन्। त्यो हस्पिटलहरूको व्यवस्थापनको जिम्मा प्रदेशमा गएको छ। अब त्यहाँ पुरानो विकास समिति पनि विघटन भइसक्यो, नयाँ हामी के गर्दैछौँ, कसरी जिम्मेवारी प्राप्त हुँदैछ, कुन संरचनामा प्राप्त हुँदैछ, त्यो हामीलाई जानकारी छैन। फेरि हस्पिटलहरूको व्यवस्थापन खर्चिलो स्थितिमा गइरहेको अवस्थाहरू छ। तसर्थ प्रदेशमा कतिपय अधिकारहरू निश्चय पनि पुगेको छैन, तर कतिपय प्राप्त भएका अधिकारहरूलाई कसरी हामीले समन्वय व्यवस्थापन गर्न सक्छौँ, यो विषयमा हामीले छलफल गर्न आपसमा समन्वय हुने जरुरी छ। मान्य मन्त्रीज्यू र मान्य सदस्यज्यूहरूको अगाडि मैले यति कुरा निवेदन गर्न चाहेँ र बाँकी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि मान्य मन्त्रीज्यू, प्रमुख अतिथिज्यू, मान्य सदस्यज्यूहरू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई, सम्पूर्ण सहभागी मित्रहरूलाई र विभिन्न कलेजहरूबाट पनि यहाँ उपस्थित भएको मैले देखिरहेको छु। सर विद्यार्थी भाइ बहिनीहरू र विभिन्न सांस्कृतिक क्षेत्रमा जनजाति क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ मैले उपस्थित देखिरहेको छु। उहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। रायत नगरपालिकाका प्रमुख वैकुण्ठनाथ नेउपानेज्यूलाई स्वागत गर्दै आजको कार्यक्रमको उद्देश्यमाथि प्रकाश गरेर जानुभएको छ। अब म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले पहिले नै आसन ग्रहणको लागि यहाँ निवेदन गरिसकेको थिएँ। त्यसरी नै सिद्धगोपाल व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लालकुमार केसी।
39औं विश्व पर्यटन दिवस समारोहका सभाध्यक्ष एवं जिसस तनहुँका प्रमुख शान्तिरमण वाग्लेज्यू र आजको प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय मन्त्रीज्यू र त्यसै गरी मञ्चमा आसीन माननीय सांसदज्यूहरू र त्यसै गरी मञ्चमा आसीन स्थानीय तहका प्रमुखज्यूहरू, पूर्व माननीयज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, विद्यार्थी भाइ बहिनी एवं कलेजका प्रमुखज्यूहरू र होमस्टे व्यवस्थापन समितिबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सुरक्षाकर्मीको प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो विशेष पर्यटन कर्मीहरू, पर्यटन व्यवसायीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो सानो एउटा कार्यक्रमको प्रक्रियाको बारेमा थोरै जानकारी गरौँ। हाम्रो छोटो छोटो कार्यपत्र प्रस्तुति छ।
र बिचमा सांस्कृतिक कार्यक्रम पनि छ। र आज पहिलो पटक हाम्रो जिल्लाको सदरमुकाममा विश्व पर्यटन दिवस मनाउँदैछौँ। तसर्थ यस सन्दर्भमा हामीले थोरै भए पनि अन्तर्क्रिया कार्यक्रम गरौँ र यो अन्तर्क्रिया कार्यक्रमबाट हाम्रो आउने दिनहरूमा हाम्रो तनहुँलाई कसरी पर्यटन हिसाबबाट अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा निचोड पनि निक्लियोस् भन्ने हेतुबाट हामीले सानो अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। हुन त आज यो सेलिब्रेसन हो र पनि थोरै हामी अन्तर्क्रिया कार्यक्रम पनि गर्नेछौँ। थोरै यो सन्दर्भमा विश्व पर्यटन दिवस अलिकति हामीले आज सुन्न पर्ने भन्न पर्ने विषय पनि भएको हुनाले सानो एउटा युरोपको फोटो हो, जहाँ आज चाहिँ 39औँ विश्व पर्यटन दिवस सञ्चालन हुँदैछ र हामीले त्यसैको तुलना गर्दै हामीले हाम्रो नेपालको पनि एउटा फोटो राखेका छौँ। मुक्तिनाथको असाध्य प्रकृतिले चाहिँ भरिपूर्ण नेपालको, Naturally Nepal once is not enough भन्छौँ हाम्रो ब्रान्ड नेपालको, त्यसलाई नै राख्दै हामीले पनि एउटा फोटो राखेका छौँ। सुरु भएको हो। यसरी चलाउने क्रममा हामीले आजको दिन 39औँ विश्व पर्यटन दिवस मनाउँदैछौँ र यसमा विशेष गरेर यसको विशेष उद्देश्यको बारेमा अथवा यो किन मनाइन्छ त भन्दा विद्यार्थी भाइ बहिनीहरू जो ट्राभल एन्ड टुरिज्म र होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, यहाँलाई पनि केही सन्देश पुगोस् भन्ने हेतुबाट छोटकरीमा हामीले यसको उद्देश्य पनि राखेका छौँ। विश्व पर्यटन दिवस मनाउनुको मुख्य उद्देश्य के हो त भन्दा संसारभरिको समुदायहरूलाई पर्यटनको महत्त्वको बारेमा उजागर गराउने र योसँग सम्बन्धित विश्वभरिका राजनैतिक, सामाजिक, सांस्कृतिक र आर्थिक र त्यसै गरी राजनीतिक यसको पाटोले पनि पर्यटनले कतिको महत्त्व राख्छ, यसले कतिको ठुलो भूमिका निभाउन सक्छ भन्ने हेतुबाट संसारभरि आजको दिन विभिन्न कार्यक्रमबाट सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदै आएको छ। सबैभन्दा पहिलो नारा जुन 1980s सबैभन्दा पहिलोपटक हामीले विश्व पर्यटन दिवस मनायौँ, त्यतिखेरको नाराले के भनेको थियो त भन्दा विश्वभरि जति पनि हामीसँग रहेको सम्पदाहरू छ, सांस्कृतिक सम्पदाहरू छ, ती सांस्कृतिक सम्पदाहरूमध्येमा पहिलोपटक नाराको रूपमा पर्यटनको योगदान सांस्कृतिक सम्पदाको संरक्षण तथा शान्ति र सद्भावको प्रवर्धन भन्ने पहिलो नाराको साथमा हामीले विश्व पर्यटन दिवस सुरु गरेका थियौँ। र आजको मितिमा आउँदा हाम्रो नारा बनेको छ tourism and the digital transformation. र यसले अब डिजिटल्ली जान जरुरी छ। डिजिटल्ली पर्यटनको प्रवर्धन गर्ने, पर्यटनको विकास गर्ने गर्यो भने कम्युनिटीमा हाम्रा जति पनि सदस्यहरू छन्, चाहे पर्यटनकर्मी होस्, चाहे पर्यटन व्यवसायी होस्, चाहे अन्य नै किन नहोस्, उहाँहरूलाई पनि सशक्त गर्नको लागि यो नाराले चाहिँ सहयोग पुग्नेछ भन्ने हेतुबाट आज विश्वभरि tourism and the digital transformation नाराको साथमा हामी विश्व पर्यटन दिवस मनाउँदैछौँ। र यो विश्व पर्यटन दिवस खालि UNWTO को नारा मात्र नभइकन विभिन्न अरू सङ्घ संस्थाले पनि आफ्नो नारामा आजको दिनलाई सेलिब्रेट गर्ने गर्दछ। त्यसै गरी युरोपियन काउन्सिलले चाहिँ के भनेको छ त भन्दा tourism protecting culture and heritage भनेको छ। पर्यटन यस्तो चिज हो जसले मात्रै यो विश्वभरिको कल्चरल हेरिटेजहरू चाहिँ संरक्षण गर्न सक्छ भनेर यो नाराको साथमा चाहिँ युरोपियन काउन्सिलले चाहिँ आफ्नो सेलिब्रेसन अगाडि बढाइरहेको छ। र त्यसै गरी हामी सबैले मनन गरेकै कुरा हो, वास्तवमा पर्यटनले एक आपसको समझदारी, सम्पूर्ण राष्ट्रहरूको सांस्कृतिक सम्पदा, प्राकृतिक निधिका साथै विश्व शान्तिको बीजारोपण गर्छ। त्यसले एउटा बिउ रोप्ने काम गर्दछ। त्यस कारणले आज शान्तिको लागि, आज समृद्धिको लागि पर्यटन असाध्यै विश्वभरि चाहिँ फैलिएर गइराखेको हामीले पाइराखेका छौँ। र त्यसै गरी अलिकति विश्वको पर्यटनको ट्रेन्डलाई हेर्ने भने यो वर्षको चाहिँ सन् 2017सम्मको एउटा तथ्याङ्क हिसाबबाट UNWTO राखेको चाहिँ तथ्याङ्कले अहिले विश्वभरमा चाहिँ 1 अर्ब 32 करोड पर्यटकहरू एउटा देशबाट अर्को देशमा चाहिँ जाने आउने गर्दछन्। हरेक दिन more than 3 million people cross abroad, एउटा देशबाट अर्को देशमा जानेको हरेक दिनको सङ्ख्या 3 मिलियनभन्दा बढी छ। यसरी चाहिँ अगाडि बढिराखेको छ भने 7% संसारभरको एक्सपोर्ट चाहिँ टुरिज्मले मात्रै समेट्दछ र 10% संसारको जिडिपीमा चाहिँ यसले योगदान पुर्याएको छ भने हरेक 10मा एउटा चाहिँ पर्यटनले आफ्नो जबलाई सेक्युरिटी अथवा सेक्युर गरेको छ, इन्स्योर गरेको छ। 1.8 बिलियन भनेको 1 अर्ब 80 करोड पर्यटक चाहिँ विश्वमा भित्र्याउने गरी चाहिँ यो UNWTO चाहिँ सन् 2030मा पुर्याउने लक्ष्य राखेको छ। यो क्रममा हेर्दा हाम्रो नेपालमा यसपटक मात्रै गएको चाहिँ वर्ष सन् 1917मा सबैभन्दा बढी पर्यटक आएको वर्षको रूपमा झन्डै 10 लाख पर्यटक आएको हो। तर हामीले यो वर्ष सन् 2018मा 18 लाख, सन् 2020मा 20 लाख चाहिँ पर्यटक भित्र्याउने योजनाका अगाडि हामी अगाडि बढ्दैछौँ। आज भाग्यवश हामीले आज हाम्रो प्रदेशको पर्यटन मन्त्रीलाई पनि पाएका छौँ। उहाँले आफ्नो विशेष गरेर आफ्नो कार्यक्रमको बारेमा पनि बेली विस्तार गर्नुहुनेछ, त्यो पनि सुन्न यहाँ लालयित हुनुहुन्छ, हामीलाई त्यो आशा छ।
रिजनको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी युरोपमा चाहिँ पर्यटकहरू जाने गर्छन्। उहाँहरू झन्डै त्यहाँ चाहिँ 51%, 51% चाहिँ युरोप घुम्ने गर्छन्। एसिया पेसिफिक जहाँ हामी छौँ यहाँ 25% पर्यटकहरू आउने गर्छ। अमेरिकामा चाहिँ 16%, अफ्रिकामा 5% र मिडल इस्टमा 4% अन्तर्राष्ट्रिय पर्यटकहरूले चाहिँ घुम्ने गर्दछ। सरी, हाम्रो एसिया पेसिफिकलाई हेर्ने हो भने नर्थ इस्ट एसियामा +3 र माइनसमा गएको छ। यसको चाहिँ विशेष गरेर चाहिँ यसको आम्दानीको हिसाबले माइनसमा गएको छ भने जहाँ हामी छौँ साउथ एसियामा पर्यटन चाहिँ हाम्रो यस वर्ष सन् 2017मा +6%को दरले वृद्धि भएको छ भने आर्थिक वृद्धि पर्यटनतर्फको +13% छ। साउथ इस्ट एसियामा +9 र त्यसै गरी उसको आम्दानीको हिसाबमा चाहिँ +9 र चाहिँ ओसिनियामा चाहिँ +6 र +6 गरेर चाहिँ यसको वृद्धि दर अगाडि बढिरहेको छ। अलि सानो छ यो, भए पनि यो 16को, यसमा म गइनँ। किन त यसले चाहिँ म्याटर राख्छ त टुरिज्मले भन्दा मैले अघि नै भनेको तथ्याङ्कलाई दोहोऱ्याएँ, तर तल के भनेछ भन्दा tourism is more than you imagine. जे हामी परिकल्पना गर्छौँ त्योभन्दा बढ्ता हो टुरिज्म। त्योबाट धेरै कुरोहरू हामी लाभान्वित हुन सक्छौँ, तर हुन सकिरहेको छैन, त्यो छुट्टै विडम्बनाको कुरो हो। र त्यसै गरी अहिले यस वर्षको ट्रेन्डलाई हेर्ने हो भने सबभन्दा बढी पर्यटक गएको देश भनेको फ्रान्स हो। फ्रान्समा सबैभन्दा बढी पर्यटक जाने गर्दछ। लगभग तपाईँको 9 करोड पर्यटकले चाहिँ फ्रान्स घुम्ने गर्छ हरेक वर्ष। त्यसै गरी उसको चाहिँ व्यापक हिसाबले पनि सबैभन्दा अग्रस्थान राख्छ। मैले अरूलाई राखिनँ, यो समयलाई पनि म ख्याल गर्दैछु। त्यस्तै गरी उनीहरूको चाहिँ उत्पादक वृद्धिको दरले चाहिँ हेर्ने हो भने पनि सबभन्दा बढी फ्रान्समा सबभन्दा बढी पर्यटक जाने गर्छ भने आम्दानीको हिसाबले सबभन्दा ठुलो चाहिँ लाभ चाहिँ अमेरिकाले लिने गर्छ, जसले चाहिँ $280.7 million, billion dollar, no million dollar, त उसले चाहिँ त्यहाँबाट चाहिँ आर्जन गर्ने गर्दछ। मैले अरूमा गइनँ। त्यसको चेन्ज हेर्ने भने युएसमा अहिले 9%को दरले, 1.9%को दरले, स्पेनमा चाहिँ 10%को दरले, फ्रान्समा 9% दरले एवं रीतिले आएको छ। र एसिया हाम्रो चाहिँ हेर्ने भने थाइल्यान्डले असाध्यै ठुलो प्रगति गरेको छ, 13.1%को दरले उसको आफ्नो आर्थिक वृद्धि दर पनि र पर्यटक पनि झन्डै हाम्रो नेपालको पपुलेसनभन्दा बढी थाइल्यान्डमा पर्यटकहरू जाने गर्दछ। यो चाहिँ घुम्नको चाहिँ विशेष गरेर उद्देश्यहरू सबैभन्दा बढी कस्ता खालका पर्यटकहरूले विश्व घुम्ने गर्दछन् भन्दाखेरि 55% पर्यटकहरूले चाहिँ विशेष गरेर आफ्नो होलिडेजहरू, बिदाको दिनहरू मनोरञ्जन गर्नलाई बिताउने गर्दछन् भन्ने 27% पर्यटकहरूले भिजिट फ्रेन्ड्स एन्ड रिलेटिभ्स अनि हेल्थको कारणबाट, विभिन्न धार्मिक कारणहरूबाट चाहिँ भिज्ने गर्दछन्। व्यापारिक उद्देश्यका कारणले घुम्ने पर्यटकहरू 13% छन् भने अन्य चाहिँ 6%को दरले चाहिँ संसारमा पर्यटकहरू घुम्ने गर्दछन्। त्यसै गरी के को माध्यमबाट पर्यटकहरू आउँदछन् भन्दा सबभन्दा बढी चाहिँ जहाजबाट आउने गर्दछन्। 57% चाहिँ पर्यटकहरू जहाजबाट आउने गर्दछन्, रोडबाट 37, रेलबाट चाहिँ 2% र वाटरबाट 4% भनेर राखिएको छ। यो 17को चाहिँ तथ्याङ्क अनुसार मैले अघि नै भने सन् 2030सम्ममा युएनडब्ल्युटीओले चाहिँ 1 अर्ब 80 करोड पर्यटकलाई चाहिँ संसारभरि व्यापक रूपमा घुमफिर गर्नको लागि चाहिँ पुर्याउने भन्ने अपेक्षाको साथ चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ। अब नेपालको बारेमा अलिकति कुरा गरौँ। थोरै म फोटोजहरू मात्र देखाउँछु। पर्यटनको विकासक्रम छ। सबैभन्दा पहिलो पर्यटक अथवा पदयात्री आएको नेपालमा बिल पिलम्यान हो, 1949बाट। मैले अरू राष्ट्रिय कुरोहरू राखिनँ। र हाम्रो चाहिँ यो क्षेत्रमा पर्यटनको विकास भएको चाहिँ मोरिस हर्जगलाई जान्छ, जसले चाहिँ 1950मा चाहिँ अन्नपूर्ण हिमालको चाहिँ सफल आरोहण गर्नुभयो। उहाँले चाहिँ आरोहण गर्दाखेरि उहाँको स्थितिहरू हेर्नुहोस्, उहाँको हातको नङहरू गएको, हातको औँलाहरू गएको, खुट्टाको औँलाहरू गएको, धेरै जोखिम उहाँले चाहिँ सहेर चाहिँ अन्नपूर्णको चाहिँ सफल आरोहण चाहिँ सफलताका साथ आरोहण गर्नुभएको। त्यहाँबाट हाम्रो क्षेत्रमा पर्यटनको विकास भएको हामी लिन्छौँ। त्यसै गरी सगरमाथामा सबैभन्दा पहिला चाहिँ पुग्ने एडमन्ड हिलरी र तेन्जिङ नोर्गे हो। सन् 1953 मे 29 तारिकमा हामीले हिरक जयन्ती पनि मनाइसकेका छौँ यो माउन्ट एभरेस्टको। अनि एउटा लहर चल्यो, कीर्तिमानी लहर, जुन व्यक्तिले चाहिँ संसारको 14वटा 8000भन्दा माथिको हिमालहरू, जहाँ चाहिँ हाम्रो नेपालमा मात्रै 8वटा छ भने ती 14वटा हिमालमा चाहिँ बिना अक्सिजन चाहिँ सफलताको साथ आरोहण गर्न सफल भयो, जुन व्यक्तिले आज संसारले सबैले चाहिँ सम्मान गर्दछ राइनहोल्ड मेसनलाई। र सबैभन्दा पहिला चाहिँ सगरमाथा पुग्ने जुनको ताइवान जापानी 1975मा र नेपाली नारी सर्वप्रथम नेपाली महिला आरोही पासाङ लामु शेर्पा 1993मा, अक्सिजन बिना आरोहण गर्ने आङ्ग्रिता शेर्पा, अहिले 23औँ चौकी पुग्ने तामी शेर्पा, सबैभन्दा पहिलो जहाज 1958मा सायद तत्कालीन साई नेपाल वायुसेवा निगम, योलाई हेर्नुहोस् तपाईँले त्यतिखेर ठमेलको एउटा दृश्य है। त्यतिखेर काठमाडौँलाई वरिपरिको ठाउँले कस्तो कस्तो नाम दिइन्थ्यो, hippie trail, Frederick street, apple pie होइन, यसरी विभिन्न खालको नाम देखिन्थ्यो। त्यतिखेर हाम्रो चाहिँ लेफ्ट साइडलाई त्यहाँ भैँसीले पनि इङ्ग्लिस बोल्छ भन्ने हामी कहाँ त्यो खालको सन्देश आउँछ। सन् 1961मा बेलायतको महारानी एलिजाबेथ तथा राजकुमार फिलिपद्वारा काठमाडौँ र चितवनको भ्रमण गरेपछि हाम्रो विभिन्न यो पर्यटनको विकास भएको हामी लिन सक्छौँ। विभिन्न खालको विकासको क्रमहरू छ, हानको टामको यहाँले सुन्नुभएको छ, स्थापनाहरू सुरु भयो। त्यसै गरी विभिन्न जो ट्रेकिङ ट्राभल एजेन्सीहरू स्थापना भएको चाहिँ मैले डिटेलमा भनिनँ। एउटा चाहिँ यो भन्नुपर्छ विशेष भाइ बहिनीहरू भएको हुनाले सन् 1972मा नेपालमा पर्यटन क्षेत्रका लागि दक्ष जनशक्ति उत्पादन गर्ने अभिप्रायका साथै स्थापना भएको नेपाल सरकारको होटल व्यवस्थापन तथा पर्यटन तालिम केन्द्र, त्यसलाई हामी नाखम भन्छौँ। सायद यहाँले त्यहाँ पछि गएर पढ्ने प्लान पनि राख्नुभएको छ होला। सन् 1980मा बेलायतको राजकुमारले कासको एउटा ठाउँमा चाहिँ हिँड्नुभयो, पछि गएर त्यो चाहिँ रोयल ट्रेकको नामबाट चाहिँ चिन्यो, कालीका गाविस थियो त्यो। त्यसै गरी हामीका पनि त्यस्तो अलिकति त्यस्तो खालको व्यक्तित्वहरूलाई कुनै गाउँमा हिँडाउन सकियो भने त्यसरी चाहिँ नामाकरण हुन्छ भन्ने हेतुबाट यो राखिएको हो। अन्यहरू छ, ठिक छ। अब यस्तो भइरहेको छ टुरिज्म बोर्डबाट भइरहेका कार्यक्रमहरू मैले एकदमै छोटकरीमा जान्छु, तर कसरी प्रमोसन भइरहेको छ टुरिज्म बोर्डको साथीहरू पनि आउँदै हुनुहुन्छ, त्यसरी राखेको छ उहाँहरूले है। छुट्टियाँ मनाउने नेपाल जाउँ भनेको छ, प्रचार भइरहेछ। गर्मी चाहिँ बेहाल चलो नेपाल भनेर प्रचार गरिरहेको छ ठाउँ ठाउँमा, यसरी नै प्रमोसन भइरहेको छ। बाउको मुख हेर्ने दिनमा है धेरै चाहिँ हामीलाई चाहिँ बाबाले आमाले धेरै हामीलाई चाहिँ कुर्बान गर्नुभयो, हामीलाई संरक्षण गर्नुभयो, पालन पोषण गर्नुभयो। कम्तीमा बाउको मुख हेर्ने दिनमा एउटा ठाउँमा लगेर घुमाउन बाउलाई भन्ने खालको अभियान चलाएको छ होइन। भिजिट नेपाल युरोप भनेर चाहिँ गत साल सम्पन्न भइसक्यो। र त्यस्तै गरी हरेक प्रदेशको पर्यटन योजनाहरू बन्दैछ अहिले चाहिँ कार्यक्रमहरूमा। नेपाल भ्रमण वर्ष सन् 2020 चाहिँ अब सुरु हुँदैछ। विभिन्न कार्यक्रमहरू चाहिँ मैले खालि देखाएँ मात्रै, मुख्य मुख्यले मात्र राख्छु। बजेटको कुरामा हेर्दाखेरि अहिले पूर्वाधार विकासको क्षेत्रमा चाहिँ बजेटको तर्जुमा छ। नेपाल भ्रमण वर्ष सन् 2020को लागि छ। पर्यटन विश्वविद्यालयहरू स्थापना गर्न प्रमोसन गर्नको लागि छ। आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि छ। होमस्टे प्रवर्धनको लागि छ। पहिला देश अनि विदेश भन्ने नारा सहित छ। माइस टुरिज्महरूको बारेमा छ। दूतावासहरूको परिचालन गर्नेको चाहिँ बजेटहरू छुट्याएको छ। 5.2 अर्ब होइन, 5.2 अर्ब चाहिँ बजेट विनियोजन भएको छ यी क्षेत्रहरूमा। र तल लास्टमा चाहिँ 100वटा नयाँ गन्तव्यको पहिचान विकास तथा प्रवर्धन भन्ने छ। हाम्रो तनहुँबाट तनहुँसुर चाहिँ छानिएर ब्यास नगरपालिकाको सिफारिसमा चाहिँ त्यो 100वटा गन्तव्य मध्येमा तनहुँसुर चाहिँ हाम्रो छानिएर सिफारिस भएर गएको छ। नेपालमा चाहिँ टुरिस्टको चाहिँ आगमन हो सन् 2017को 9,40,218। एभरेज बसाइ नेपालमा अहिले 12.6 दिन छ। एभरेज मन्थको चाहिँ आफ्नो चाहिँ एक्सपेन्डिचर खर्च गर्ने चाहिँ $54 भन्ने राखिएछ भने सबैभन्दा पिक सबैभन्दा बढी चाहिँ पर्यटक आउने चाहिँ हाम्रो अक्टोबर हो, त्यसपछि फेब्रुअरी चाहिँ त्यसको फलो गर्छ भनेको छ। सबैभन्दा बढी पर्यटक आउने नेपालका देशहरू इन्डिया, चाइना, युएसए, युके र श्रीलङ्का हो। यो देश, यी पाँचवटा देशले अन्य अरू देशको चाहिँ भागको त्यति नै भाग चाहिँ यी पाँचवटा देशले मात्रै अँगालेको छ। हाम्रो नेपालमा आउने पर्यटकहरूमा पनि सबभन्दा बढी 70% आफ्नो बिदाहरू मनाउन आउनेहरू छन् भने 15% चाहिँ धार्मिक गतिविधिको लागि संलग्नको लागि आउँछन्, एडभेन्चर टुरिज्मको लागि 8% र विभिन्न चाहिँ पर्यटकहरू चाहिँ 7% दरले आउने गर्छन्। र विशेष गरेर पर्यटनमा यो असाध्यै महत्त्वपूर्ण पाटो छ। सबैले हामीले यो जान्न जरुरी छ तनहुँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि। हामी चाहिँ पर्यटक कर्मीहरू हौँ, हामी सर्भिस प्रोभाइडरहरू हौँ। यताबाट पर्यटक जान्छन्, भोलि गएर त्यसको मार्केटको प्रमोसन गर्ने ती पर्यटकहरू नै हो। त्यस कारणले हामी प्रमोटरहरूले, हामी व्यवसायीहरूले असाध्यै सन्तुष्ट तरिकाबाट जिम्मेवारी पर्यटनको चाहिँ विकास गर्नुपर्छ भन्ने हेतुबाट यो एउटा सानो एउटा मेथड चाहिँ राखिदिएको मात्रै हो। र अहिले सस्टेनेबल डेभलपमेन्टका चाहिँ 17वटा गोल छन्। ती 17वटा गोल मध्येमा टुरिज्मले विशेष गरेर 5वटा पी भन्छौँ हामी। सबैभन्दा पहिला पिपुल हो, हामी मान्छे समृद्ध हुन जरुरी छ। त्यसका लागि विभिन्न कार्यक्रमहरू चलाउन जरुरी छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ हामीले विशेष गरेर चाहिँ यो पार्टनरसिपका कुराहरू, पोलिसीका कुराहरू, ल यो 5वटा पीलाई मैले राखेको छु। टाइमको प्रेसर पनि आएको छ, तर दुई चारवटा तनहुँको कुरा राख्नै पर्ने भएकोले अब चाहिँ तनहुँको सुरु हुन्छ। मलाई नअत्याइदिनु होला। आज प्रमुख अतिथिज्यूलाई पनि धैर्यताका साथमा हाम्रो तनहुँको यी गतिविधिहरू र ठाउँहरू हेरेर गइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। अहिले तनहुँले जिल्ला विकास जिल्ला समन्वय समितिले पनि, जिल्ला प्रशासनले पनि आफूले पनि विभिन्न चाहिँ आफ्नो गतिविधि मिटिङहरूबाट यो तनहुँ भेटघाट वर्ष 2075 भनेर घोषणा भएको छ। त्यस कारणले 2075 तनहुँ भेटघाट वर्ष कसरी मनाउने त भन्दाखेरि थोरै यो तनहुँको व्याख्या हो। मैले तनहुँलाई त्यति लामो व्याख्या गरिनँ। म यतै गएँ। यसमा तनहुँ भेटघाट भनेपछि यो सिम्बलले पनि के गरेछ त तनहुँको पर्यटकीय सम्भावना भनेको यिनै हो। व्यासको जन्मभूमि हो, आदिकवि भानुभक्तको जन्मभूमि हो, कल्चरली भेरी रिच, हैन। त्यसै गरी हाम्रो अर्को भनेको जलस्रोतहरू, प्राकृतिक स्रोतहरू तनहुँको पर्यटनका सम्भावनाहरू। तर यी सबै कुरोहरू अहिले धराशय हुँदैछ। ऱ्याफ्टिङ अब बिस्तारै सकिँदैछ, नदीहरूको अब बिस्तारै हाइड्रो पावरले चाहिँ सबै जलविहारलाई चाहिँ पाटोहरू सकिँदैछ, एउटा च्यालेन्जिङ पाटो त्यो छ। त्यस्तै गरी आदिकवि भानुभक्त आचार्यको जन्मथलो जहाँ छ त्यहाँ हामीले भनेको जस्तो विकास गर्न सकिरहेका छैन। जहाँ चाहिँ व्यासको जन्मथलो हाम्रो यो दमौली, त्यसले पनि हामीले बनाउन सकिरहेका छैन। र सांस्कृतिक कार्यक्रम पौरा हो आज हाम्रो चाहिँ नानीहरूले प्रस्तुत गर्दैछ, मौलिकताको असाध्यै चाहिँ खडेरी चाहिँ हामीले चाहिँ महसुस गर्दैछौँ। त्यस कारण यी सारा कुराहरूलाई संरक्षण पनि विकास पनि गर्न सकियो भने मात्रै हाम्रो पर्यटन दिगो रहन सक्छ भन्ने हेतुबाट तनहुँ भेटघाट वर्ष भनेर 2075लाई चाहिँ राखिएको छ। तनहुँको चाहिँ समृद्धिको प्रमुख आयामहरू भनेको कृषि, पर्यटन र जलविद्युत नै हो। कसैले अगाडि कसैले पछाडि राख्छ त्यो छुट्टै कुरा हो। र बन्दीपुर हामीले सम्झनै पर्छ, सबभन्दा बढी पर्यटक जाने ठाउँ, त्यहाँको गतिविधिहरू। दमौली हेडक्वार्टर, विभिन्न गतिविधिहरू हुने ठाउँ दमौलीको, जनता आफै नै सजग र विभिन्न खालको गतिविधि भइराखेको। यो असाध्यै महत्त्वपूर्ण छ ह्यान्डिक्राफ्ट, दराई समुदायले बनाउँछ। यो नेपालमै पपुलर छ दराई समुदायको यो ह्यान्डिक्राफ्टहरू। तनहुसुर अर्को गन्तव्य, मानुङकोट, देवघाट, यहाँ सबैलाई थाहा छ, शालिग्राम त्यहाँको, त्यहाँ भर्खरै निर्माण सम्पन्न भएको पशुपतिनाथ, यहाँ जानुभएको छैन भने जानुहोला। रेसिङ रानी पोखरी, छिम्केश्वरी, जामे मस्जिद, छाप्ली बराई, ढोरबराई, थानीमाई, क्यामिन कालिका, मिर्गीकोट भैरथान, ठुलो ढुङ्गा, आँधीमूल, तनुकालिका, बसास्थान, कल्चरहरू, कौरा, घाँटु, तिज, बाजा गाजा, cultural dance, festivals, Tamang Selo, hospitality, adventure, mountain biking, तनहुँमा rafting, paragliding, rock climbing अनि थुप्रै असाध्यै महत्त्वपूर्ण पर्यटकीय चाहिँ यो चाहिँ पदमार्गहरूको विकास भएको छ तनहुँमा। यो प्रमोट गर्ने हामीले नै हो। त्यस कारणले अहिले भइरहेको मानुङको ट्रेक एक रात दुई दिनको, त्यसै गरी मिलेनियम ट्रेक जुन चर्चामा छ, त्यसै गरी छिम्केश्वरी पदमार्ग, क्यासमेरी पदमार्ग, त्यसै गरी बन्दीपुर दमौली पदमार्ग र त्यसै गरी अर्को महत्त्वपूर्ण यो बन्दीपुरबाट देवघाटसम्म जाने पदमार्ग म्यापिङ सबै भइसकेको छ। सबैभन्दा महत्त्वपूर्ण अर्को पदमार्ग चाहिँ देवघाटबाट मुक्तिनाथसम्मको चाहिँ धार्मिक पर्यटकीय सर्किट भनेर विकास हुँदैछ। अन्य चाहिँ राम्रो चाहिँ झलकहरू, यो छरछरे झरना कालीगण्डकीको किनारमा छ देवघाटमा, यो शुक्लगण्डकीमा पर्ने रक गार्डन, यो खैरेनीमा पर्ने चाहिँ रक गार्डन, शीतल केभ, यो मिलेनियम केभ, यो वशिष्ठ केभ देवघाटको। होमस्टेहरू, मुख्यमन्त्रीज्यूले 300वटा होमस्टेलाई प्रवर्धन गर्ने भनेपछि हाम्रो प्रदेशबाट हाम्रो तनहुँमा पनि कतिवटाले गर्न सकिन्छ भन्ने हेतुबाट केही झलक हामीले यहाँ राखेका छौँ। टुटेपानी जुन चाहिँ जिल्ला विकास समितिले 2072-73मा चाहिँ नमुना होमस्टे भनेर घोषणा गरेको गाउँ हो। मेसुर्लुङ रघु नेपालको दोस्रो ठुलो मगर गाउँ हो, जहाँ 300 घरधुरी छ। तनहुसुर, हिलेगर्का, एकदम अन्तिममा छ मेरो स्लाइडहरू, नआत्तिदिनु होला। खप्रे, राणा गाउँ, सापथोक, दुम्सी खवारे नजिकै छ, भेरी क्लोज। दगाम भुजीकोट, जहाँ तनहुँमा एउटै मात्रै भ्यू टावर छ तनहुँमा। धरमपानी बन्दीपुर गाउँपालिकाको, रामकोट, रजस्थल शुक्लगण्डकीको, नाब्लुङ भानु नगरपालिका, यो टाक्राङ म्याग्दी नगर म्याग्दी गाउँपालिका 1। र हाल चाहिँ दर्ता भएर पर्यटन कार्यालयमा दर्ता भएर सञ्चालन भइरहेको दलित होमस्टे साथी पोखरी भन्ज्याङमा, पिपल होमस्टे बन्दीपुर र विमल नगर होमस्टे उहाँले दर्ता गरेर आएर सञ्चालन गरिराख्नु भएको छ। र अन्य सम्भावना भएको चाहिँ होमस्टे भनेर केही हामीले यहाँ लिस्टिङ गरेका छौँ। झारगाउँ मुचुक बन्दीपुर गाउँपालिकामा, गैरी गाउँ भानु नगरपालिकामा, मनपाङ, भर्सपुर र बर्च्याङ म्याग्दे गाउँपालिकामा, लामागाउँ, भडेरी शुक्लगण्डकी नगरपालिकामा, कुलुङ, रुम्सी, जौबारी, कुलीमरङ ब्यास नगरपालिकामा, देवपुर र छिपछिपे भन्ज्याङ देवघाट गाउँपालिकामा, डाँडाखुदी र गैराखुदी रिसुङ गाउँपालिकामा। तनहुँ भेटघाट गर्दै गर्नुहोस् भनेको छ। चुनौतीलाई मैले भनिनँ, यो धेरै चुनौती सबैलाई थाहा छ है, त्यस कारण मैले यसलाई चाहिँ उच्चारण गरिराखिनँ। यहाँहरू विशेष कलेजमा यहाँले चाहिँ पाउनुभयो भने यदि हेर्न इच्छा छ भने यो स्लाइडहरू लिएर जान सक्नुहुन्छ। सरहरूलाई चाहिँ अनुरोध छ, यहाँले चाहिँ आफ्नो विद्यार्थीहरूलाई देखाउन सक्नुहुनेछ। भन्दै यात्रा गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, तर सबै कुरोको चाहिँ रेस्पेक्ट गर्नुहोस्, कल्चरको रेस्पेक्ट गर्नुहोस्, ठाउँको रेस्पेक्ट गर्नुहोस्, होस्टको रेस्पेक्ट गर्नुहोस्। यो एउटा अवसर मिलाइदिनु भयो। हामीले चाहिँ यो विशेष विश्व पर्यटन दिवसमा यो विश्व पर्यटन दिवसलाई आज विभिन्न ठाउँमा विभिन्न गतिविधिका साथै सम्पन्न भइरहेको छ। हामीले तनहुँ जिल्लामा पहिलोपटक सदरमुकाममा विशेष गरेर पर्यटन बोर्ड पोखरा, जिल्ला समन्वय समिति र ब्यास नगरपालिकाको संयुक्त आयोजनामा यो सम्पन्न गरेका हौँ। त्यस कारणले आउने दिनहरूमा यसलाई अवसरको रूपमा अगाडि लगेर तनहुँ घुमफिर वर्ष अथवा तनहुँ भेटघाट वर्ष र त्यसपछि हाम्रो भ्रमण वर्षको रूपमा हाम्रो चाहिँ पूर्वाधारमा के के गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ आउने यो चाहिँ हाम्रो अन्तर्क्रिया कार्यक्रममा चाहिँ रहोस्। यति भन्दै यहाँहरूलाई चाहिँ असाध्यै सक्रिय श्रवणको लागि धन्यवाद दिँदै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हर्षिङ गुरुङज्यूलाई आफ्नो शानदार प्रस्तुतिको लागि। जसमा सहजीकरण गर्दै हुनुहुन्छ जिल्ला समन्वय समिति तनहुँका समन्वय अधिकारी श्री अञ्जन न्यौपानेज्यू। म श्री अञ्जन न्यौपानेज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू लगायत ड्यासमा उपस्थित मान्य सदस्यज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू एवं हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सहभागीज्यूहरू, म अत्यन्त छोटो प्रस्तुतिकरण, यद्यपि अहिले हामीले दिएको सेड्युलमा अलिकति पछाडि थियो, तर यो हाम्रो यहाँ अहिले प्रदेश मन्त्रालय, प्रदेश सरकारको पनि मन्त्रीज्यू लगायतका मान्यज्यूहरू हुनुभएको र स्थानीय तहको पनि प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू हुनुभएको सन्दर्भमा यो चाहिँ अलिकति दुवै पक्षलाई सामूहिक हुने हिसाबले अलिकति अगाडि ल्यायौँ यो कार्यक्रमलाई, यो प्रस्तुतिलाई। यो म अब यो नेपालको संविधान र त्यसको आधारमा गरेको अनबन्डलिङ, नेपाल सरकार मन्त्रीपरिषदको निर्णयको आधारमा मैले यो कार्यपत्र बनाएको छु। अब यो सङ्घीय सरकारमा के के अधिकार छ त? यद्यपि हाम्रो संविधानमा हेर्नु भने धेरै कुराहरू ओभरल्याप भएको देखिन्छ। एउटै अनुसूचीमा पनि एउटै विषयहरू दुई ठाउँमा तिन ठाउँमा आएको छ। त्यसले गर्दाखेरि पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा अलिकति अहिले कुरा नमिलेको जस्तो अथवा विवाद भएको जस्तो देखिन्छ। यो खास कारण के छ भने संविधान अथवा अन्य कानुनमा रहेको दोहोरोपनाको कारणले गर्दाखेरि त्यस्ता विषयहरू पनि आइरहेको छ। यो अहिले पर्यटनको कुरा गर्दै गर्दा पनि पर्यटन पनि तिनै तहको सरकारमा राखिएको छ। यसले गर्दाखेरि अलिकति बुझाइमा अथवा त्यसको व्याख्यामा फरक फरक भएको देखिन्छ। म यो कुराहरू यहाँसम्म म देखाउन चाहन्छु। अब सङ्घीय सरकारको कार्यक्षेत्रभित्र अनुसूची 5मा त्यहाँ पनि पर्यटन दस्तुर लिन सक्ने भनेर सङ्घीय अधिकारमा राखेको छ। पर्यटन त्यसको अनबन्डलिङमा कसरी व्याख्या गरेको छ भने पर्यटन दस्तुर निर्धारण तथा नियमन भनिएको छ। त्यसै गरी अनुसूची 5को बुँदा नम्बर 29 हेरियो भने पर्यटन नीति तथा पुरातात्विक स्थलहरूको संरक्षण गर्ने अथवा नीति नियम बनाउने दायित्व सङ्घीय सरकारको दायित्वभित्र राखेको छ। त्यसको अनबन्डलिङ कसरी गरेको छ भने पर्यटन सम्बन्धी राष्ट्रिय नीति तर्जुमा कानुनहरू बनाउने, मापदण्डहरू निर्धारण गर्ने र योजना तर्जुमा कार्यान्वयन गर्ने, अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग सम्पर्क गर्ने, पर्वतारोहण, ट्राभल ट्रेकिङ सम्बन्धी राष्ट्रिय नीति मापदण्डहरू बनाउने र पुरातात्विक सम्पदाहरू 100 वर्षभन्दा लामा भन्दा पुराना सम्पदाहरूको संरक्षण गर्ने दायित्व सङ्घीय सरकारको दायित्वभित्र राखेको छ। अनि अनुसूची 7 जो साझा अधिकार सूची हो प्रदेश र सङ्घको बिचको, त्यसमा पनि के भनिएको छ भने अनुसूची 5को 29 बमोजिम हुनेछ भनेर अनबन्डलिङमा भनिएको छ। अर्थात् त्यो चाहिँ सङ्घीय सरकारकै अधिकारभित्र रहनेछ भनेर भन्न खोजेको छ त्यो अनबन्डलिङले। र पर्यटन सम्बन्धी प्रदेश अधिकार के छ भन्दाखेरि प्रदेश अधिकार अनुसूची 6मा लेखिएको छ। अनुसूची 6को 4मा पर्यटन दस्तुर, फेरि पनि पर्यटन दस्तुर भनिएको छ। त्यो सङ्घमा पनि पर्यटन दस्तुर भनिएको थियो। अनि त्यहाँ के भनेको छ भने पर्यटन आयको कर निर्धारण, सङ्कलन तथा नियमन भनेर अनबन्डलिङमा व्याख्या गरेको छ। कार्य विस्तृतीकरण पनि भन्छ यो अनबन्डलिङलाई।
अनि त्यसमा अर्को दोस्रो बुँदामा के भनेको छ भने प्राकृतिक स्रोतको रोयल्टी र पर्यटन शुल्क सङ्घीय र प्रदेश कानुन बमोजिम बाँडफाँड गर्ने भनिएको छ। र अर्को अनुसूची 7 जो साझा अधिकार सूची हो प्रदेश र सङ्घको बिचको, त्यसमा पर्यटन खानपान तथा सरसफाइ भन्ने एउटा बुँदा नम्बर 18 मा राखिएको छ। त्यसमा प्रदेश प्रादेशिक पर्यटनको नीति कानुन तर्जुमा गर्ने दायित्व प्रदेश सरकारमा निहित गराएको छ भने ट्राभल ट्रेकिङ एजेन्सीको दर्ता, नवीकरण तथा नियमन सम्बन्धी कामहरू प्रदेशमा राखेको छ। त्यसै गरी होटेलको दर्ता, नवीकरण, नियमन काम त्यहाँ राखेको छ भने पर्यटन प्रवर्धन र पूर्वाधार निर्माण यो सबैमा राखेको छ। पर्यटन पूर्वाधार निर्माण गर्ने र प्रवर्धन गर्ने दायित्व तिनै तहको सरकारमा राखेको छ। र यो अनुसूची 9 जो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा फेरि पनि पर्यटन शुल्क भनिएको छ। पर्यटन शुल्क चाहिँ अनुसूची 6(4 बमोजिम हुनेछ भनेर अनुबन्धनमा भनिएको छ। अब म यो पर्यटन सम्बन्धी स्थानीय तहको केही अधिकारको कुराहरू गर्छु। त्यहाँ पनि फेरि पर्यटन शुल्क भनिएको छ। के हो त, एउटै पर्यटन शुल्क तिनै तहकोमा राखिएको छ, तर अनबन्डलिङले अलिकति हामीलाई दिशानिर्देश गरेको छ। त्यहाँ पर्यटन शुल्क भनेको पर्यटक सेवा र पूर्वाधारको प्रवेश शुल्क अथवा त्यहाँको प्रयोग गरेको बाबतको शुल्क लिन सक्ने मात्रै स्थानीय तहको अधिकारको क्षेत्रभित्र आएको छ। नियमनको अधिकार राखेको छैन। त्यहाँ स्थानीय तहलाई पर्यटन सम्बन्धी नियमनको अधिकार राखेको छैन, तर पर्यटकीय सेवा र पूर्वाधारको सर्भिस शुल्कहरू राखेको छ। त्यसरी पर्यटन पूर्वाधार निर्माण र प्रवर्धन गर्ने त राखेको नै छ। र अनुसूची 9 को साझा अधिकार सूची कार्यान्वयन सूचीमा पर्यटन सम्बन्धी अधिकार स्थानीय तहमा राखेको छैन। अनुसूची 9लाई अनबन्डलिङ गर्दाखेरि त्यो स्थानीय तहमा राखिएको छैन। त स्थानीय सरकार ऐन 2074ले पर्यटन सम्बन्धी गरेका केही व्यवस्थाहरू जस्तो travel, kayaking, canoeing, bungee jumping, motor boat, cable car आदिको सेवा र पूर्वाधारको शुल्क लिने अधिकार स्थानीय तहमा राखेको छ। ती कुराको नियमन गर्ने अधिकार प्रदेशमा राखेको छ। तर त्यहाँ आफ्नो स्थानीय तहमा रहेको सेवा एकछिनलाई मानिलिउँ, यहाँको ऱ्याफ्टिङ प्रयोग गर्नु पऱ्यो, सेती नदीमा ऱ्याफ्टिङ गर्नु पऱ्यो भने ऱ्याफ्टिङ प्रयोग गरे बापत त्यहाँ लिने प्रवेश शुल्क अथवा मालुङ डाँडामा जाँदाखेरि लिन सक्ने इन्ट्री शुल्क चाहिँ स्थानीय तहले लिन सक्ने भयो। तर ऱ्याफ्टिङ एजेन्सी दर्ता नवीकरण गर्ने अथवा त्यस्ता नियमन काम चाहिँ प्रदेशमा राखेको देखिन्छ। पर्यटन क्षेत्रको विकास विस्तार र यो चाहिँ सबै तहमा राखेको छ। नवीन पर्यटक सेवा र कार्यहरूको पहिचान विकास चाहिँ फेरि पनि स्थानीय तहमा प्रदेशमा सबैमा राखेको छ। र अर्को कानुन पनि छ, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले पनि अधिकारको सूचीको अलिकति व्याख्या गरेको छ। त्यसमा सङ्घीय कानुन बमोजिम प्रदेश सङ्घले पर्यटन दस्तुर लिन सक्ने भनेको छ। प्रदेश कानुन बमोजिम प्रदेशले र स्थानीय कानुन बमोजिम स्थानीय लिन सक्ने भनेको छ। यसरी समग्रमा कानुन हेऱ्यो भने हामीले संविधान अनि संविधानलाई गरिएको अनबन्डलिङ र स्थानीय सरकार सञ्चालन ऐन र सरकार राजस्व बाँडफाँड सम्बन्धी वित्त राष्ट्रिय वित्त आयोग ऐन हेऱ्यो भने के देखिन्छ भने सङ्घलाई कस्ता अधिकार देखिन्छ भने रोयल्टी निर्धारण, रोयल्टी लिने अधिकार, सङ्कलन गर्ने अधिकार सङ्घमा रहेको छ। चाहे पर्वतारोहण सम्बन्धी रोयल्टी होस्, चाहे ट्रेकिङ सम्बन्धी अरू कुनै। प्रदेश सरकारले के राखेको छ भने नियमन शुल्क, दर्ता इजाजत, दर्ताको प्रमाणपत्र दिने, इजाजत दिने, नवीकरण गर्ने, दण्ड जरिवाना गर्ने, यस्ता चाहिँ प्रदेश सरकारको दायित्वभित्र राखेको छ, अधिकारभित्र राखेको छ भने स्थानीय तहलाई आफ्नो क्षेत्रभित्र रहेका पर्यटन पूर्वाधारको उपयोग गरे बापत पर्यटन शुल्क लिन सक्ने। समग्रमा तीन तहको अधिकार, पर्यटन सम्बन्धी अधिकारको लाई भनेको समग्रमा यही नै हो। सङ्घलाई के अधिकार छ, प्रदेशलाई के अधिकार छ र स्थानीय तहलाई के अधिकार छ। र अन्य सरोकारवालाहरू भन्नाले नेपाल पर्यटन बोर्ड, निजी क्षेत्र, स्थानीय व्यवस्थापन समिति विज्ञहरू जनाउँछ। र अब सामान्यतया पर्यटनको प्रवर्धन तीन चारवटा माध्यमबाट हुन्छ। हेर्नुहोस्, पर्सन टु पर्सन, व्यक्तिले व्यक्ति मार्फत गर्ने पनि प्रवर्धनको काम गरिरहेको, काशीको रुनले भन्छौँ, धनकुटाको के देख्छौँ, जिरी भन्छौँ, त्यो जम्मै कृषि पर्यटन हो। त्यो यस्तोको रूपमा हामी विकास गर्न सक्छौँ तनहुँलाई। अब मेरो संक्षिप्त प्रस्तुतिकरण अलिकति समयका कारणले गर्दा धेरै व्याख्या पनि गर्न सकिनँ। यति कुराहरू भन्दै यसमा अब अहिले छलफलको क्रममा पनि आउला, केही यहाँको सुझावलाई पनि लिएर यसलाई अझ पनि हामी इनरिच गर्छौँ भन्ने एउटा कुराहरू राख्दै यहाँहरू सबैलाई म यो प्रस्तुतिकरण सुनिदिनु उहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
रहेको छ प्रस्तुतिको लागि। अब हाम्रो एउटा मौलिक सांस्कृतिक कार्यक्रम रहेको छ, त्यो तलै हुनेछ। म क्यामेराम्यानलाई त्यो अनुसार व्यवस्थापन गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यो निर्मल मावि ब्याच 1 भादौ एउटा मौलिक सांस्कृतिक कौरा प्रस्तुतिको कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ।
विशिष्ट अतिथिज्यू, ब्याचमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म मौसमी आले तथा एवं निर्मला आलेको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वर्गको टुक्रा हो कि धरतीको भनौँ, प्राण प्यारो लाग्छ हाम्रो तनहुँ। तनहुँको पहिचान भनेकै कौडा हो। यस कौडा नृत्य हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार्नुहोस् हाम्रो यस कौडा नृत्य। धन्यवाद।
दिवस मनाऊ हजुर, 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 दिवस मनाऊ हजुर,
म्याग्दे गाउँपालिका वडा नम्बर 1 स्थित हाइवे रेस्टुरेन्ट दुलारीलाई जिल्ला समन्वय समिति तनहुँ, व्यास नगरपालिका र नेपाल पर्यटन बोर्ड बहराको संयुक्त आयोजनामा सम्पन्न 39औं विश्व पर्यटन दिवस समारोहको अवसरमा उच्च सम्मानका साथ सेवा पदक प्रदान गरिएको छ। वैकुण्ठ नेउपाने प्रमुख व्यास नगरपालिका दमौली तनहुँ, शान्ति रमण वाग्ले प्रमुख जिल्ला समन्वय समिति तनहुँ र प्रमुख अतिथि विकास लम्साल माननीय मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरा नेपाल, मिति 27 सेप्टेम्बर 2018, 11 असोज 2075।
धन्यवाद छ। हाइयो रेस्टुरेन्टका प्रोपाइटर विनोद खनालज्यू कार्यव्यस्तताका कारण उहाँ यो पुरै समय यहाँ बसेर हामीलाई साथ दिन असमर्थ हुनुहुन्छ। अर्को कार्यक्रम पनि समावेश हुनुपर्ने भएको हुन्छ। म अब उद्घाटन मन्तव्यको लागि आजका हाम्रा प्रमुख अतिथि माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालज्यूलाई उद्घाटन मन्तव्य राखिदिनु हुन व्यासमा आमन्त्रण गर्न चाहन्छु। माननीय मन्त्री विकास लम्सालज्यू।
धन्यवाद राजेन्द्र सरलाई। 39औं विश्व पर्यटक दिवस तनहुँ जिल्ला समन्वय समितिले एउटा अन्तर्क्रिया कार्यक्रम राखेर आयोजना गरेको यो कार्यक्रमका अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, माननीय संविधान सभाका सदस्यज्यू, स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र पर्यटनमा आबद्ध पर्यटन व्यवसायीहरू, भर्खरै सम्मानित हुनुभएका सम्मानित व्यक्तित्व र यहाँ उपस्थित हुनुभएका सांस्कृतिक कर्मी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म 39औं यो विश्व पर्यटक दिवसको सन्दर्भमा सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हामीले दुईटा कार्यपत्र हेऱ्यौँ। आज विश्व पर्यटन दिवस 1980मा स्पेनबाट सुरु भएको यो चाहिँ पर्यटन दिवस आज संसारभरि विभिन्न पर्यटकप्रति महत्त्व राख्ने ठाउँहरूमा, देशहरूमा हामीले यो चाहिँ मनाइरहेका छौँ। र नेपालको पर्यटनको इतिहासलाई हेर्दाखेरि हामी विश्वको पर्यटन इतिहाससँग धेरै पछाडि छैनौँ। जसरी हामी शिक्षामा धेरै पछाडि छौँ, अरू धेरै कुरामा हामी पछाडि छौँ। विशेष गरी पर्यटन भनेको दोस्रो विश्वयुद्धपछि संसारभरि यसको चाहिँ एउटा महत्त्व बढ्दै गएको हो। दोस्रो विश्वयुद्धमा लडेका लडाकुहरू लडाइँ सकिएपछि उनीहरू एउटा चाहिँ के अरे घुम्ने डुल्ने र मनोरञ्जन लिने हिसाबले सुरु भएको पर्यटन आज संसारभरि एउटा ठुलो कन्ट्रिब्युसनको रूपमा जिडिपीमा योगदान गर्ने हिसाबले अगाडि बढिरहेको छ र नेपालमा यसको अत्यन्तै धेरै ठुलो महत्त्व छ। र हाम्रो गण्डकी प्रदेशमा हामी चाहिँ के अरे यो 70 वर्षको लामो सङ्घर्षपछि हामीले संविधान बनायौँ, तीन तहको निर्वाचन सम्पन्न गऱ्यौँ र तीन तहको निर्वाचन सम्पन्न गरिसकेपछि तिनै तहका सरकारहरू गठन भए र हामीले गण्डकी प्रदेश सरकार गठन भइसकेपछि, प्रदेश सरकार गठन भइसकेपछि हामीले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेका छौँ र हामीले पर्यटनबाटै विकास र समृद्धि हासिल गर्न सकिन्छ भनेर हामी गण्डकी प्रदेशले त्यो पहिचान गरेका छौँ, त्यो अठोट गरेका छौँ र अहिले पर्यटनको विकासको लागि हामीले विशेष योजना पनि बनाएका छौँ। र मलाई आज धेरै खुसी लाग्यो, तनहुँले पर्यटन क्षेत्रमा स्थानीय तहहरूले बडो एकदमै व्यवस्थित हिसाबले आफ्ना पर्यटकीय प्रोडक्टहरूलाई कसरी व्यवस्थित गर्ने, पर्यटकीय चाहिँ क्षेत्रहरूको पहिचान गरेर कसरी तिनको संरक्षण र विकास गर्ने, यहाँको स्थानीय तह एकदमै सक्रिय छ। मैले यहाँ म तनहुँमा धेरै कार्यक्रमहरूमा आएँ, बन्दीपुरमा म गएँ, म चाहिँ टुटेपानी बाँसपानी हुँदै माथिसम्म म पुगेँ। धेरै ठाउँमा पर्यटनको एकदम धेरै राम्रो सम्भावना छ। हाम्रो चाहिँ तनहुँको पर्यटनलाई हेर्दाखेरि व्यास नगरपालिका हिजो चाहिँ के अरे व्यास ऋषिले चाहिँ एउटा चाहिँ के अरे यो चाहिँ यो ठाउँमा बसेर वेदको चाहिँ के अरे लेख्नु भएको र भानुले चाहिँ के अरे भानुमा पनि म पुगेँ। त्यहाँ भानुमा अहिले पनि हामी चाहिँ दार्जिलिङका पर्यटकहरू ल्याउन सक्ने धेरै ठुलो सम्भावना छ। तपाईँले मनोकामनाको आज त्यत्रो विकास भएको छ। छिम्केश्वरी, इच्छेश्वरी, गोरखकाली, मनोकामना आज ती चारवटा चाहिँ के अरे हाम्रा असाध्यै राम्रा चाहिँ के अरे धार्मिक पर्यटकीय स्थलहरू हुन्। हामी चाहिँ मिर्लुङकोटमा पनि हामी धेरै काम गर्न सक्छौँ, बन्दीपुरमा धेरै काम गर्न सक्छौँ। हामी यो कास्कीसँग जोडिएको, पोखरासँग जोडिएको यो चाहिँ के तनहुँ जिल्लामा पर्यटनको धेरै ठुलो सम्भावना छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म विशेष गरी हाम्रो मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, माननीय सभासदहरू, हाम्रो स्थानीय तहका जिम्मेवार चाहिँ के अरे जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ। हामी गण्डकी प्रदेश सरकारले 2018मा चाहिँ के अरे यसलाई आन्तरिक तयारी गर्ने र 2019मा हामीले यो चाहिँ के अरे दुई छिमेकी मित्र राष्ट्र के अरे होइन 2019मा हामीले देशभरिका चाहिँ 753 स्थानीय तहहरूलाई गण्डकी प्रदेशमा आमन्त्रण गरेर बोलाउने र नेपालमा आन्तरिक पर्यटनको एकदमै हामी प्रवर्धन गर्ने र गण्डकी प्रदेशलाई एउटा पर्यटकीय राजधानीको रूपमा घोषणा गर्नको निम्ति सबैलाई हामीले गण्डकी प्रदेशमा निमन्त्रणा गरेर बोलाउने र 2020मा हामीले भारत र चाहिँ चीनमा हाम्रो चाहिँ यहाँका चाहिँ पर्यटन व्यवसायीहरूलाई हामी पठाउने र जसरी हुन्छ चिनिया पर्यटकहरूलाई नेपालमा हामी धेरै ल्याउने, जसरी हुन्छ हामी इन्डियन पर्यटकहरूलाई नेपाल बढी भित्र्याउने। हामीले पर्यटक भन्दा बित्तिकै अलिकति हामी युरोप, अमेरिका अरू अरू चाहिँ सेतो छाला भएकोलाई मात्र बुझ्यौँ, त्यो होइन। पर्यटक चाहिँ के अरे हामी मित्र राष्ट्रबाट पनि हामीले धेरै ठुलो चाहिँ पर्यटक भित्र्याएर यहाँको आर्थिक जिडिपीमा कन्ट्रिब्युसन गर्न सकिने कुरा प्रदेश सरकारले चाहिँ त्यो कुरालाई मनन गरेको छ र त्यो निष्कर्ष निकालेको छ। र 2021मा हामीलाई एउटा ठुलो अवसर पनि के छ भने जसरी तीन तहको सरकार चाहिँ निर्माण भएको छ, प्रदेश सरकार गठन भएको छ, हामीले एउटा संयोग भनौँ, एउटा अवसर भनौँ, आज हाम्रो अन्तर्राष्ट्रिय उडान भएर 2021 जुलाईमा चाहिँ पोखरामा अन्तर्राष्ट्रिय उडान गरेर जहाज आउँदैछ। त्यसमा त्यो जहाज आउँदाखेरि हामीले धेरै पर्यटकहरूलाई यहाँ कसरी ल्याउने, त्यसको पूर्वाधार कसरी निर्माण गर्ने र नेपाल सरकारले, सङ्घीय सरकारले 2020मा 20 लाख पर्यटक ल्याउने भनेर भनेको छ। त्यो अघि नै हामीलाई चाहिँ के अरे कार्यपत्र प्रस्तोताले पनि भन्नुभयो, हामी प्रदेश सरकारले 2022मा 20 लाख पर्यटक ल्याउने, त्यसको लागि हामीले मसिनो योजना बनाइरहेका छौँ। म यहाँहरूसँग पनि निवेदन गर्न चाहन्छु, अहिले हामीले गण्डकी प्रदेशमा विशेष गरी पर्यटकहरू आउने भनेको हिमाली क्षेत्रको ट्रेकिङको लागि हो, तर हामीसँग यति धेरै अथाह सम्पत्ति छ नेचर र कल्चरमा। हामीसँग चाहिँ हेर्नुहोस् धेरै चाहिँ के अरे हिमालदेखि पहाडदेखि तराईसम्म, हामीसँग जङ्गल सफारीदेखि हामीसँग हन्टिङसम्म चाहिँ के अरे बागलुङको चाहिँ हाम्रो हन्टिङ एउटा मात्र छ चाहिँ के अरे हाम्रो चाहिँ नेपालमा, त्यो चाहिँ हामीले कसरी त्यसको विकास गर्ने। हामीले चाहिँ अब नेचरको हिसाबले भन्नुहुन्छ भने कालीगण्डकीदेखि कालीगण्डकीको हामी त्रिवेणीदेखि हामी कालीगण्डकीको चाहिँ सिरान चाहिँ दामोदर कुण्डसम्म जुन 527 किलोमिटर छ, प्रत्येक चाहिँ 5-5 किलोमिटरमा हाम्रा चाहिँ धार्मिक स्थलहरू छन्, देउरालीहरू छन्, त्रिवेणीहरू छन्, मन्दिरहरू छन्, कोटहरू छन्। ती सबैलाई हामी कसरी व्यवस्थित गर्ने, गुफाहरू छन्। हामी त्यसरी नै चाहिँ मर्स्याङ्दीदेखि बुढी गण्डकीसम्मको चाहिँ एरियादेखि कालीगण्डकीसम्मको एरियालाई हामी यो भित्र चाहिँ धेरै पर्यटकीय प्रोडक्टहरू निर्माण गर्ने। सङ्घीय सरकारले 10वटा चाहिँ यो हाम्रो प्रदेशमा चाहिँ नयाँ प्रोडक्टहरू निर्माण गर्ने भनेको छ, उसले देशभरि 100वटा गर्ने भनेको छ। ती चाहिँ 10वटा हाम्रोमा थप नयाँ प्रोडक्टहरू निर्माण गर्ने भनेको छ भने हामी प्रदेश सरकारले प्रत्येक स्थानीय तहमा एउटा राम्रो चाहिँ प्रोडक्टलाई पहिचान गरेर त्यसको चाहिँ विकास गर्ने भनेर हामीले योजना बनाएका छौँ। त्यसमा तनहुँमा चाहिँ असाध्यै धेरै सम्भावना छ। यहाँको चाहिँ तनहुँको चाहिँ पर्यटनको विकास र समृद्धिको लागि तपाईँहरू धेरै लाग्नुहोस्। हामी त्यसको लागि गण्डकी प्रदेश सरकारले हामी योजना बनाएका छौँ। हामीले स्थानीय तहलाई चाहिँ सहकार्य गर्ने, अघि नै कुरा उठाउनुभयो हाम्रो मेयर साहबले, हामी चाहिँ सिंहदरबारको अधिकार स्थानीय तहमा ल्याउने भनेको हो। हामीले ल्याएका छौँ, संविधानमा हामीले त्यो कुराको ग्यारेन्टी गरेका छौँ। हामी तीन तहको सरकार निर्माण गरेका छौँ। हामीले अहिले पनि भनेका छौँ सङ्घीय सरकारलाई यो चाहिँ जनतालाई अधिकार दिनको निम्ति हामी सङ्घीयतामा गएको हो। हामी यी सबै जात जातिहरू, यी सबै भाषाभाषीहरू, यी सबै संस्कृतिहरूको संरक्षण गर्नको लागि हामी चाहिँ सङ्घीयतामा गएको हो। हेर्नुहोस् त हामीसँग कति धेरै चाहिँ जात जातिहरू छन्, कति धेरै भाषाभाषीहरू छन्। प्रत्येक जातिका आफ्ना कल्चर संस्कारहरू चाहिँ के अरे संस्कृतिहरू, रहनसहनहरू, हाम्रा चाहिँ के अरे नाचगानहरू हामीसँग छन्। आज हेर्नुहोस् गण्डकी प्रदेशको अर्को एउटा चाहिँ महत्त्वपूर्ण पक्ष के छ भने यो देशमा 125 भाषाभाषीहरू छन्, 127 जात जातिहरू छन्। त्यसमा 91 भन्दा बढी जात जातिहरू हाम्रो चाहिँ के अरे यो प्रदेशमा छन्। आज ती सबै जात जातिहरूको म जहाँ जान्छु, म अस्ति टुटेपानी गएको थिएँ, टुटेपानीको होमस्टेमा चाहिँ त्यहाँ सबै घरमा एउटै कलर लगाएको छ। त्यहाँ चाहिँ जब चाहिँ पाहुनाहरू जान्छन् त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ जुन किसिमको सम्मान गर्नुहुन्छ, जुन किसिमको नाचगानहरू देखाउनुहुन्छ, त्यस्तो चाहिँ आज पनि हामीले यो चाहिँ के अरे नाच हेऱ्यौँ, यहाँ कति कति राम्रो छ कौडा नाच चाहिँ तपाईँहरूले यो धेरै चाहिँ अस्ति म म्याग्दी गएको थिएँ, म्याग्दीको चाहिँ त्यहाँको नाच देख्दाखेरि मगर जातिहरूको यस्तो राम्रो नाच छ, गुरुङ जातिहरूको यस्तो राम्रो नाच छ, बाहुनहरूको यस्तो झाँकी छ, यस्तो कीर्तन छ, यी सबै चिजहरू आज चाहिँ ओझेलमा परेका छन्। यिनै चिजहरू हाम्रा सम्पत्ति हुन्। यिनैलाई संरक्षण गर्ने प्रदेश पर्यटन मन्त्रालयको जिम्मेवारी हो। मैले यही हिसाबले चाहिँ सोचेर बुझेर अहिले चाहिँ हामीले प्रत्येक 85 गाउँपालिकामा हामी कसरी चाहिँ अब व्यवस्थित गर्ने भनेर हामीले स्थानीय चाहिँ के अरे स्वरोजगार सिर्जना गर्ने, स्थानीय तहमा चाहिँ के अरे आत्मनिर्भर बनाउने, स्थानीय तहमा चाहिँ यो कला संस्कृतिहरूको संरक्षण गर्नको निम्ति र स्थानीय तहको चाहिँ खानपिन रहनसहनलाई आज व्यवस्थित गर्नको निम्ति 30 करोड रुपियाँ हामीले चाहिँ 300वटा होमस्टे निर्माण गर्ने भनेर विनियोजन गरेका छौँ। हामीले यो पैसा सिधै चाहिँ के अरे एउटा चाहिँ के अरे गाउँमा केही गर्न खोज्ने, पर्यटन व्यवसायमा केही गर्न खोज्ने होमस्टेहरूमा हामी पुर्याउनेछौँ। उनीहरूले पूर्वाधार निर्माण गर्नेछन्। अहिले हामीले एउटा अध्ययन गरिरहेका छौँ। अहिले हामीसँग विद्यमान अवस्थामा जम्मा 25,000 मान्छेहरू चाहिँ के अरे राख्न सक्ने एक दिनको हामीसँग क्षमता छ। हाम्रो 11 जिल्लाका चाहिँ यी सबै ठाउँमा पोखरालाई इपिसेन्टर बनाएर, केन्द्र बनाएर हामीले गर्न सक्छौँ। तर हामीलाई 2020सम्ममा यदि हामीले 2020मा 20 लाख पर्यटक ल्याउने हो भने सङ्घीय सरकारले, 2022मा हामीले 20 लाख पर्यटक ल्याउने हो भने प्रदेश सरकारले हामीले 2 लाख मान्छे एक दिनका दिन अट्ने हामीले पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ। हामीले त्यही हिसाबले होटेलहरू बनाउनु पर्नेछ, त्यही हिसाबले हामीले रिसोर्टहरू बनाउनु पर्यो, त्यही हिसाबले हामीले चाहिँ के अरे रेस्टुरेन्टहरू निर्माण गर्नु पर्यो, त्यही हिसाबले हामीले होमस्टेहरूलाई व्यवस्थित गर्नु पर्यो, त्यही हिसाबले हामीले चाहिँ सडकको पूर्वाधार निर्माण गर्नु पर्यो, त्यही हिसाबले हामीले मेन पावर पनि चाहिँ के अरे चाहिँ तयार गर्नु पर्यो। होटेल हामी खोल्ने, तर होटेल म्यानेजमेन्ट हामीले विषय नपढाउने हो भने कहाँबाट हामीले मेन पावर ल्याउने भन्नुहोस् त? हामीले चाहिँ के अरे पर्यटकहरू ल्याउने, पर्यटकलाई लाने चाहिँ गाइडहरू हामीले नबनाउने हो भने कहाँबाट गर्ने? हिजो हाम्रो सरकारले यो बारेमा कहिल्यै चाहिँ व्यवस्थित हिसाबले सोचेन। हामी आज इन्डियामा गयौँ भने, हामी विदेशमा गयौँ भने ट्याक्सी ड्राइभरले, त्यहाँको चाहिँ के अरे पोर्टरले हामीलाई भन्छ, तपाईँ यहाँ आइसकेपछि यो चिज त तपाईँले हेर्नै पर्ने हो, यो हेर्नु भएन भने तपाईँलाई त के अरे चाहिँ ठुलो पछुतो हुन्छ भनेपछि हामी त्यहाँ जान्छौँ, तर त्यहाँ केही देखिँदैन, त्यस्तो नयाँ चिज केही हुँदैन। हामीसँग हेर्नुहोस्, मसँग अस्ति एकजना नेदरल्यान्डको चाहिँ के अरे पर्यटक चाहिँ के अरे हामी यो चाहिँ कालाबाङ चाहिँ होमस्टेमा लिएर गएका थियौँ। त्यहाँ कालाबाङ होमस्टेमा जाँदाखेरि धौलागिरी हिमालदेखि गणेश हिमालसम्मको हिमाल फुलेको देख्दाखेरि उसले चाहिँ it is real, it is natural, ऊ चाहिँ त्यहाँ हो यो स्योर भन्दाखेरि ऊ चाहिँ एकदम फेन्ट हुने, ऊ चाहिँ आश्चर्यचकित परेर चाहिँ वाह भनेर पल्टिने। हामीसँग त्यस्ता राम्रा प्रोडक्टहरू छन्। आज छिन्केश्वरी हेर्नुहोस् त, मनोकामनाको त्यत्रो विकास भयो, आज चाहिँ के अरे गोरखकालीको त्यत्रो विकास भयो, इच्छेश्वरी र छिन्केश्वरी आज पछाडि परे। हामी यी चारवटा चाहिँ डाँडालाई मात्र यो चाहिँ के अरे मनोकामनाको यात्रा छिन्केश्वरी नगएसम्म, इच्छेश्वरी नगएसम्म पुरा हुँदैन भनेर हामी धार्मिक पर्यटकहरूलाई भनिदिने हो भनेदेखि कति धेरै चाहिँ के अरे तनहुँश्वरीमा हामी पर्यटक लैजान सक्छौँ। हामी चाहिँ त्यसरी नै हामीले चाहिँ के अरे केबुल कारको पनि यहाँ चाहिँ विकास गरिरहेका छौँ। हामी यसरी धेरै क्षेत्रमा चाहिँ पर्यटकको क्षेत्रमा केही गर्न खोजिरहेका छौँ। हामीले यो गण्डकी प्रदेशमा हामीले धेरै पहिलादेखि भनिरहेका हौँ, हामीसँग पानीको पनि अथाह सम्भावना छ। आज हामीले चाहिँ के अरे पानीलाई जहिलेसम्म रोक्न सक्दैनौँ। यहीँ हामी हेर्नुहोस्, अहिले हाम्रा खोला नालाहरू नियमित जस्तो ढुङ्गा बालुवा गिटी उठाएर चाहिँ आज चाहिँ के अरे सबै बस्तीहरू चाहिँ खत्तम हुँदै गइरहेका छन्। हाम्रा हिजो पानी चढ्ने कुलाहरू गहिरिँदै गइरहेका छन्। हामी यही दमौलीमा यस्तो गर्मी छ, तपाईँले यही चाहिँ माथिमा एउटा ड्याम बाँधेर अलिकति माथि चाहिँ तपाईँले त्यहाँ डुवाहरू चलाउने हो भने यहाँको चाहिँ के अरे पर्यटकीय विकासको लागि एउटा सम्भावना छ। हामी त्यही घिरिङमा चाहिँ के अरे त्यो घुम्तेमा केही गर्न सक्यो भने एउटा विकास सम्भावना छ। यसरी हामीले त्यसलाई सबै कुरा सरकारले गर्ने होइन, सरकारले त एउटा वातावरण बनाइदिने हो, सरकारले त एउटा सुरक्षाको ग्यारेन्टी गरिदिने हो, सरकारले त्यसको अध्ययन गरेर चाहिँ के अरे यो सम्भावना छ भनेर भनिदिने हो। तर हामी लगानी सम्मेलन गरेर सबै निजी क्षेत्रलाई आकर्षण गरेर पर्यटनको विकास र समृद्धिको लागि हामी एउटा ठुलो ढोका खोल्न खोज्दैछौँ। त्यसको लागि विशेष गरी जनताबाट एउटा चाहिँ नजिकको चाहिँ सरकारको रूपमा उपस्थित हुनुभएका, जनताले छुन सक्ने, जनताले भेट्न सक्ने, जनताले चाहिँ के अरे जति बेला पनि कराउन सक्ने सरकार भनेको स्थानीय तहको सरकार हो। तपाईँहरूलाई के कानुनको अप्ठ्यारो छ, तपाईँहरूलाई कुन कुराको असजिलो छ, तपाईँहरूले त्यो कुरा भन्नुहोस्। हामी तपाईँहरूलाई चाहिँ के अरे यो कुराको लागि सहयोग गर्न प्रदेश सरकार तयार छ। हामीले अघिल्लोचोटि पनि तपाईँहरूले प्रदेश परिषदको बैठक बोलाएर यो कुरा भनिसकेका छौँ। अहिले पनि सङ्घीय सरकारले यो चाहिँ के अरे हामी चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा तीव्र गतिमा अगाडि बढ्न चाहन्छौँ। हामी घिर्सेर होइन, फर्केर जम्प गरेर अगाडि जान चाहन्छौँ। तर सङ्घीय सरकार यो सङ्घीयता लागू गर्ने कुरामा अलिकति ढिलो ढालो गर्ने, अलिकति अलमल गर्ने, अलिकति समयमा काम नगर्ने, अलिकति हामीले त्यो चाहिँ मनस्थिति देखेका छौँ। त्यसको लागि गण्डकी प्रदेश सरकारले सङ्घीय सरकारलाई अहिले भनिरहेको छ, अब यसरी हुँदैन। यो धेरै नेपाली जनताको ठुलो एउटा रगत र पसिनाबाट निर्माण भएको चाहिँ सङ्घीयता हो। यसले जनतालाई विकास र समृद्धि नदिइकन सुखै छैन। यो सरकारलाई असफल हुने चाहिँ के अरे छुटै छैन। अब हामीले अस्थिरताको अन्त्य गर्नको निम्ति, गरिबीको अन्त्य गर्नको निम्ति, पछौटेपनको अन्त्य गर्नको निम्ति, जनताले एउटा चाहिँ ठुलो चाहिँ के अरे द्वन्द्वलाई व्यवस्थापन गर्नको निम्ति, विकास र समृद्धिको लागि हामी सङ्घीयतामा गएको हो। अब हामी कसैले पनि यसलाई अल्मलिनु हुँदैन। हामी धेरै डिबेट र विवाद पनि गर्न जरुरी छैन। हामी जे सकिन्छ त्यो काम गर्नको लागि हामी आफ्नो आफ्नो ठाउँमा लागौँ। मलाई एउटा खुसी के लाग्छ भने जुनसुकै जिल्लामा जाँदाखेरि पनि, जुनसुकै स्थानीय तहमा जाँदाखेरि पनि त्यहाँका जनप्रतिनिधिहरूको भुटभुटी देख्दाखेरि, उनीहरूको हुटहुटी देख्दाखेरि उनीहरूले यो गर्न पाए हुन्थ्यो, मैले केही गर्न नपाए एउटा काम त मैले जनताको अघितिर गरेर देखाउन पाए हुन्थ्यो भन्दा धेरै कुरा दिउँ जस्तो लाग्छ। तर हामीसँग बजेटको अभाव छ, स्रोत र साधन त्यति धेरै हामीसँग व्यवस्थित छैन। तैपनि हामी मिलेर गयौँ भनेदेखि तपाईँले हामी अहिले पनि के छ भने सङ्घीय सरकारले ठुला योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू उसले चाहिँ जिम्मा लिने, मझौला योजनाहरू सबै चाहिँ के अरे प्रदेश सरकारलाई दिने र अलिकति साना योजनाहरू र स्थानीय तहमा जनतालाई तत्काल चाहिँ के अरे समस्या भएका कुराहरू समाधान गर्ने हिसाबले स्थानीय तहलाई ती योजनाहरूको बाँडफाँड गरिदिने र वित्तीय आयोग बनाएर स्रोत र साधनहरूलाई पनि आवश्यकता अनुसार त्यसलाई चाहिँ तलसम्म पुर्याइदिने हो भने हाम्रो विकासको गतिलाई हामीले अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार गर्न सक्ने सम्भावना छ। म चाहिँ गण्डकी प्रदेशका स्थानीय प्रतिनिधि साथीहरूलाई आज तनहुँ चाहिँ के अरे समन्वय समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले एकदम सही विश्लेषण गर्नुभएको छ। आज विश्व पर्यटन दिवसको दिन यो कार्यक्रम सबै स्थानीय तहका प्रतिनिधिहरूलाई बोलाएर, होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई बोलाएर, कल्चर र संस्कृतिको जगेर्ना गर्ने हिसाबले बोलाएर एकदमै सान्दर्भिक कार्यक्रम तपाईँले राख्नुभएको छ। यो कार्यक्रमले पक्कै पनि यहाँको पर्यटनको विकासको लागि एउटा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। म स्थानीय तहको साथीहरूलाई तपाईँले धेरै काम गर्नुहोस्, 10वटा प्रस्तावहरू गर्नुहोस्, तर एउटा स्थानीय तहले एउटा राम्रो प्रोजेक्ट लिएर आउनुहोस्। जसरी हामी बन्दीपुरमा चाहिँ 15 महिनाभित्र हामी केबुल चलाउँदैछौँ, त्यो पनि हामीले स्थानीय तहले गरेको हो। त्यो प्रदेश सरकारले ल तपाईँहरू गर्नुहोस्, के अप्ठ्यारा छन् तपाईँहरूले भन्नुहोस् भनेर हामीले मुख्यमन्त्री र म नै आफै गएर संयुक्त रूपमा हामीले उद्घाटन गऱ्यौँ, हामी त्यो चलाउँदैछौँ। त्यो पनि तपाईँहरूको एउटा नयाँ प्रोडक्ट बन्दैछ। त्यो पनि एउटा चाहिँ के अरे हिमाललाई हेर्नको लागि, सनराइज हेर्नको लागि पोखरादेखि हामी नजिकैको एउटा चाहिँ 56 किलोमिटर त्यहाँ बस्नको लागि राम्रो एउटा सम्भावना भएको ठाउँ चाहिँ को हामी विकास गर्दैछौँ। यस्तै चाहिँ मानौँ न अहिले हामीले पोखरालाई 82 किलोमिटरको एउटा पोखरा रिङ रोड बनाउने, त्योभन्दा बाहिर हामीले पोखराभन्दा बाहिर पर्वतलाई पनि छोएर, बलेवा एयरपोर्टलाई छोएर, हामी चाहिँ के अरे पुतली बजारलाई छोएर, शुक्ला गण्डकीलाई छोएर, मध्य नेपाललाई छोएर त्योभन्दा बाहिर एउटा ग्रेटर रिङ रोड बनाउने र त्यो भित्र हामीले धेरै पर्यटकको चाहिँ विकास गर्न सकिन्छ। धेरै चाहिँ के अरे छिललिएर रहेको बसोबासलाई हामी सडकको वरिपरि ल्याउन सक्छौँ र बाँकी रहेको जमिनमा हामीले अर्ग्यानिक खेती गर्ने, बाँकी रहेको जमिनमा हामीले जडीबुटी खेती गर्ने, बाँकी रहेको जमिनमा हामीले फलफुल खेती गर्ने र यो चाहिँ गण्डकी प्रदेशलाई कृषिमा पनि हामीले आधुनिकीकरण गर्ने, नयाँ टेक्नोलोजीका साथ हामीले आउने पर्यटकहरूलाई बाहिरको चिज ल्याउने होइन, हामीले हाम्रै उत्पादन चाहिँ उनीहरूलाई कसरी खुवाउने, हामी चाहिँ यहीँ चाहिँ बिजुलीको पनि अथाह सम्भावना छ। अहिलेको हाम्रो विद्युत उत्पादनले मुलुकको 61% बिजुलीमा कन्ट्रिब्युसन गरेको छ। हामी त्यो ऊर्जालाई अझै बढाउन चाहन्छौँ र हामी चाहिँ पर्यटनको विकाससँगै ऊर्जाको ठुलो एउटा डिमान्ड हुन्छ, त्यो हामी आफैले त्यो ऊर्जालाई खपत गर्न सक्यौँ भने कृषिलाई चाहिँ हामी आधुनिकीकरण गर्न सक्यौँ। हाम्रो खोलाको पानी आज हेर्नुहोस्, विश्वको दोस्रो जलस्रोतको धनी देश हामी, तर हामीकै अहिले सबैभन्दा धेरै खानेपानीको अभाव छ, हामीकै अहिले सबैभन्दा धेरै इरिगेसनको अभाव छ, किनभने अहिले पनि डाँडा डाँडामा पानी जान सकेको छैन। त्यो ठाउँमा हामी कसरी चाहिँ त्यसलाई लिफ्ट सिस्टमबाट पानी लैजाने, त्यसलाई सोलरबाट लाने कि इलेक्ट्रिकबाट लाने कि अरू चाहिँ पम्प गरेर लैजाने कि विभिन्न अहिले नयाँ प्रविधिहरू आएका छन्, ती कुराहरूको बारेमा पनि प्रदेश सरकारले मसिनो गरी अध्ययन गरिरहेको छ। हामीले त्यो कुराको लागि हामीले पर्यटनको क्षेत्रमा केही गर्नको लागि आज हामी हाम्रो अहिले मुख्यमन्त्री चाइना जानुभएको छ। हामी यसलाई विकासको पहिलो पूर्वाधार शिक्षा हो। हामीसँग अहिले चाहिँ यो जे बजारले माग गरिरहेको छ, हामीसँग जे कुराको अभाव छ त्यो किसिमको चाहिँ युनिभर्सिटीबाट चाहिँ प्रोडक्सन आज हुन सकेको छैन। हामीले टेक्निकल एउटा इन्स्टिच्युट, प्रादेशिक चाहिँ के अरे प्राविधिक विद्या के अरे विश्वविद्यालय हामी यो प्रदेशमा खोल्ने र यसरी दीर्घकालीन विकासको लागि
हामी चाहिँ 100 वर्षसम्मको योजना चाहिँ हामीले बनाउन खोजिरहेका छौँ। हामी कोरलाबाट जसरी पनि पोखरा चाहिँ यो 5 वर्षभित्र हामी बाटो ल्याउँछौँ र हामी चाहिँ पोखराबाट चाहिँ दुम्कीबास, हामी यही तनहुँ हुँदै चाहिँ के अरे हामी चाहिँ यसलाई चाहिँ दुम्कीबास हुँदै त्रिवेणीसम्म हामी यो बाटो जोड्छौँ र हामी यो प्रदेशलाई दुई विशाल देशको बिचमा हामी चाहिँ जोड्न चाहन्छौँ। हामी मध्य पहाडी राजमार्ग पनि अब हामी सुर्खेतसम्म यही बाटो जाँदाखेरि नेसनल जिडिपीको रूपमा हाम्रो यो चाहिँ इन्जिनको रूपमा चाहिँ गण्डकी प्रदेशले राष्ट्रिय उसमा चाहिँ के अरे अर्थतन्त्रमा पनि भूमिका खेल्न सक्ने सम्भावना छ। यी सम्भावनाहरूलाई देखेर, यी सम्भावनाहरूलाई बुझेर हामीले आफ्ना योजनाहरू बनाउनु पर्यो, जनतालाई त्यसमा सहभागी बनाउनु पर्यो। अहिले हामीसँग पुँजीको अभाव छैन, हामी त्यसलाई वातावरण बनाऊ। हामी चाहिँ विदेशी डोनरहरू पनि आज हामीसँग अस्ति मात्र एकजना टर्कीको चाहिँ लगानीकर्ता आउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो हामी चाहिँ के अरे यति पैसा लगानी गर्न चाहन्छौँ, तर तपाईँहरूले नीतिमा केही परिवर्तन गरिदिनुहोस्। अहिले पनि विदेशी लगानीकर्ताले 49% भन्दा लगानी गर्न नपाउने र लोकल लगानी 51% हुनुपर्ने, यसमा तपाईँहरूले चाहिँ जमिन सरकारले उपलब्ध गराइदियोस्, त्यो सरकारले पुँजीको सेयरको रूपमा राखोस् र अरू हामी लगानी गर्छौँ। यहाँ विद्युतमा पनि राम्रो सम्भावना छ, यहाँ धेरै यहाँ आत्मनिर्भर तपाईँहरू बन्न सक्नुहुन्छ भनेर प्रस्तावहरू आइरहेका छन्। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले प्रदेशमा चाहिँ हेर्नु, सङ्घमा चाहिँ धेरै मन्त्रालयहरू धेरैतिर छन्, समन्वय गर्न गाह्रो छ। हाम्रो चाहिँ प्रदेश स्तरमा हामी उद्योग हामीसँग छ, पर्यटन हामीसँग छ, वन हामीसँग छ, वातावरण हामीसँग छ, यी सबै पर्यटनसँग रिलेटेड छन्। अहिले हामीसँग राम्रो वनको चाहिँ प्रोडक्सन भइरहेको छ, वन संरक्षण भएको छ। त्यो वनबाट चाहिँ ढले पडेका कुरा काठहरू मात्र हामीले बजारमा ल्याउन सक्यौँ भने हाम्रो यहाँको काठको अभावलाई चाहिँ हामी अन्त्य गर्न सक्छौँ। हामी त्यो कुरालाई पनि अब प्रदेश सरकारले यही मुसिर पुस माघभित्र सामुदायिक वनहरूसँग समन्वय गरेर हामी चाहिँ त्यसलाई कसरी यहाँको चाहिँ अभावलाई चाहिँ हामी अन्त्य गर्ने त्यो कुरा पनि हामी सोचिरहेका छौँ। हामी प्रत्येक एउटा स्थानीय तहमा एउटा उद्योग ग्राम बनाउने, त्यो उद्योग ग्रामबाट यहाँ रोजगारी सिर्जना गर्ने, स्थानीय उद्योगहरू बनाउँदाखेरि हामीले मल्टिनेसनल कम्पनीसँग कम्पिटिसन गर्न नसकौँला, तर हामीले यही आवश्यक भएको चिजहरू हाम्रो उद्योगबाट हामीले उत्पादन गर्न सक्छौँ। त्यो सबैभन्दा धेरै यो 11 जिल्लामा बढी सम्भावना बोकेको जिल्ला चाहिँ तनहुँ हो। यही भानुमा चाहिँ हाम्रो चाहिँ के अरे मेयर साहबले अब सुरु गरिदिनु पर्यो मन्त्रीज्यू तपाईँले चाहिँ के अरे भनेर उहाँले धेरैचोटि चाहिँ मन्त्रालयमा निवेदन गर्नुभएको छ। यहीँ चाहिँ के अरे व्यास नगरपालिकामा पनि 5000 रोपनीसम्म चाहिँ जग्गाको चाहिँ सेन्ट्रलबाट चाहिँ खोजी भइरहेको छ, हामीले त्यसको अध्ययन गरिरहेका छौँ। यसरी चाहिँ हामी गोर्खामै बालुङटारमा हामी ठुलो एउटा औद्योगिक क्षेत्र बनाउने भनेर हामी अध्ययन गरिरहेका छौँ। यी धेरै सम्भावनाहरू छन्, ती सबैले चाहिँ हामी पर्यटनको आवश्यकतालाई चाहिँ के अरे यिनै उद्योगहरूबाट हामी धेरै चिज उत्पादन गर्न सक्छौँ। हामी यहाँ चाहिँ के अरे दुधको राम्रो उत्पादन हुन सक्ने सम्भावना छ यो तनहुँमा पनि। ती सबै चिजहरू आज व्यवस्थित हुन सकेको छैन। यी कुराहरूमा प्रदेश सरकारले अब हाम्रो चाहिँ अहिलेको बजेटमा तपाईँले नीति तथा कार्यक्रमहरू हेर्नुभयो भने हामीले यी सबै कामहरू स्थानीय तहसँग सहकार्य गरेर, स्थानीय के अरे तहसँग समन्वय गरेर हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न, अब कानुनमा पनि हामीले धेरै अहिले पनि 22वटा हामीले कानुन बनाइसक्यौँ, कार्यविधि हामीले व्यवस्थित गरिसकेका छौँ। अब धेरै कुराहरू सङ्घीय कानुनहरू अहिले आउन ढिलो भएको हुनाले केही हामी चाहिँ काममा जान अलिकति ढिलाइ भएको छ। अब यो सम्पत्तिको हस्तान्तरण पनि आज केन्द्रले अहिलेसम्म हेर्नु, सङ्घीय सरकार 240 वर्षको लिगेसीमा चलेको छ, उसका आफ्ना चाहिँ योजनाहरू छन्, उसका आफ्ना चाहिँ के अरे पूर्वाधारहरू छन्, बजेट छ। स्थानीय तह पनि 70 वर्षदेखिको चाहिँ स्थानीय निकायमा भए पनि एउटा टेकेर चाहिँ उसले सानातिना चाहिँ के अरे भए पनि उसका संरचनाहरू छन्, तर प्रदेशको केही पनि छैन। तर हामीले यो चाहिँ 6 महिनाको शिशुले पनि एउटा चाहिँ धेरै चाहिँ के अरे कामहरूलाई चाहिँ व्यवस्थित हिसाबले अगाडि सारेको छ। यसले केही कुरा अब चाहिँ जनतालाई सिंहदरबारले दिन नसकेको सेवा हामी नजिकबाट दिन्छौँ, कानुन हामी नजिकबाट बनाउँछौँ, तपाईँहरूले काम गर्नुहोस् भनेर प्रदेश सरकार लागि परेको छ। यो कुरा चाहिँ सबै स्थानीय तहका जनप्रतिनिधिहरूले बुझ्नुभएको पनि छ। अब हामी यो सबै कुराहरू अब हामीले भनेर मात्र हुँदैन, हामीले प्रत्येक काम गरेर देखाउनु पर्ने बेला आएको छ। हामी अब यो चाहिँ दसैँसम्म हामी यी सबै कुराहरूको पूर्वाधारहरू निर्माण गर्छौँ। मुक्सिरबाट हामीले प्रत्येक ठाउँमा नयाँ योजनाका साथ हामी काम अगाडि बढाउँछौँ र हामीले यो चाहिँ सबै कुराहरू अहिले हामीले हाम्रो स्ट्याटस के हो, हाम्रो अवस्था के हो पर्यटनको क्षेत्रमा, हामीले त्यो कुराहरू पनि मन्त्रालयमा तयारी गरेका छौँ। हामी मुक्सिरसम्ममा त्यो स्ट्याटस पेपर निकाल्छौँ र हाम्रा यी सबै स्थानीय तहमा कहाँ के कस्ता प्रोडक्टहरू छन् ती सबैको हामीले कलेक्सन गरेका छौँ। आज हेर्नुहोस्, आज विश्व पर्यटन दिवस, आज चाहिँ के अरे यो चाहिँ के अरे पर्यटनलाई चाहिँ डिजिटलाइज गर्ने, इन्फर्मेसनसँग जोड्ने। आज एउटा पर्यटक तपाईँ हाम्रोमा आउन चाहन्छ भने म तिम्रोमा किन आउने भन्दाखेरि उसलाई युट्युबमा हामीसँग यस्तो कल्चर छ, यस्तो नेचर छ, यस्तो किसिमको बस्ने व्यवस्था छ, यस्तो किसिमको यो बाटो तिमी आउन सक्छौ भनेर तपाईँले चाहिँ इन्फर्मेसन पठाउनु भयो भने मात्र पर्यटक आउने। आज चाहिँ डिजिटलाइज भइसकेको छ दुनियाँको टुरिज्म। त्यसकारण हामी त्यो एउटा चाहिँ के अरे टेक्नोलोजीलाई पनि हामीले प्रयोग गर्न सक्नु पर्यो। आज चाहिँ संसारले चाहिँ के अरे डिजिटल इन्फर्मेसन भनेर अहिले चाहिँ वर्ल्डको एउटा चाहिँ के अरे स्लोगन बनाएको छ भने हामीले टुरिज्मलाई चाहिँ विकास र समृद्धिसँग जोड्ने, समृद्धि नै हाम्रो टुरिज्म के अरे पर्यटनको आधार हो भनेर हामीले चाहिँ नेपाल सरकारले एउटा योजना बनाएको छ। त्यसमा चाहिँ तनहुँले जुन एउटा मर्म बुझेर तनहुँ समन्वय समितिले स्थानीय तहलाई बोलाएर जुन यो कार्यक्रम गर्नुभयो, यसको लागि जिल्ला समन्वय समितिका सभापतिज्यूलाई, प्रमुखज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको स्थानीय प्रशासन र यहाँका जनप्रतिनिधिहरूको सक्रिय सहभागिता जुन देखेँ, यसको लागि सबैलाई धन्यवाद दिँदै तपाईँहरूलाई प्रदेश सरकारले हामी यो धेरै सम्भावनाहरूको चाहिँ गरेका छौँ। अहिले हाम्रो प्रदेश सरकारसँग चाहिँ पर्यटन मन्त्रालयमा 3 अरब 10 करोड रुपियाँ हामीसँग बजेट छ। हामीले यो पैसा यो चाहिँ के अरे यो चाहिँ एक वर्षभित्र खर्च गर्नुपर्ने छ। हामीले 10 करोड रुपियाँ नयाँ चाहिँ के अरे यस्ता चाहिँ के अरे पर्यटन प्रोडक्टहरूको चाहिँ के अरे डिपिआर बनाउने भनेर हामीले राखेका छौँ। अरू हामी सबै पैसा निर्माणमा लैजान्छौँ। हामी ठुलो रकम चाहिँ के अरे प्रदेश सरकारले आफ्नो संरचनाबाट गर्छ, अरू सबै हामीले स्थानीय तहलाई नै त्यो पैसा दिन्छौँ। तपाईँहरूसँग नै सहकार्य गरेर हामीले त्यो काम गर्छौँ र यसको लागि स्थानीय तह तयार हुनुहोस्। पहिला तपाईँहरूले आफ्नो बजेटको पैसालाई खर्च गर्दै जानुहोस् अनि हामी सँगसँगै तपाईँले चाहिँ सडकको पैसा पनि हामीले 1 करोडभन्दा मुनिको पैसा चाहिँ कार्यविधि बनाएर स्थानीय तहलाई नै दिने। हामी चाहिँ सानो सानो कुरामा चाहिँ प्रदेश सरकार यहाँ आउँदैन, त्यो तपाईँहरूले नै गर्ने हो। तर स्थानीय तहले पनि तपाईँहरूले आफ्नो स्ट्याटस पनि चाहिँ पहिचान गर्नुहोस्। अहिले मुलुकमा चाहिँ 80,000 किलोमिटर बाटो छ, 10,000 किलोमिटर मात्र कालोपत्रे भएको छ, त्यसमा 20,000 किलोमिटरमा चाहिँ के अरे 12 महिना गाडी गुड्छन्, अरू 60,000 किलोमिटरमा चाहिँ 8 महिना मात्र गाडी गुड्छन्। तपाईँको चाहिँ के अरे गाउँपालिकामा, तपाईँको नगरपालिकामा कति किलोमिटर बाटो कालोपत्रे छ, तपाईँले यो वर्ष कति थप्नुहुन्छ, नेक्स्ट इयर कति थप्नुहुन्छ, तपाईँले पनि वार्षिक योजना बनाउनु पर्यो। र हामीले यसलाई चाहिँ सबै पर्यटकहरूलाई होमस्टेसम्म हामीले कमसेकम कालोपत्रे सडकमा पुर्याउन सक्नु पर्यो। होमस्टेमा कमसेकम हामीले बिजुली बत्ती अनिवार्य गर्नु पर्यो। होमस्टेमा कमसेकम हामीले वाइफाई त्यहाँ ग्यारेन्टी गर्नु पर्यो। होमस्टेमा कमसेकम खानेपानीको अभाव हुनु भएन। त्यसरी तपाईँले त्यो काम गर्नको लागि त्यो होमस्टेको चाहिँ पैसा पनि तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ, त्यो पैसा पनि पूर्वाधारमा खर्च गर्ने हो। यसरी चाहिँ गाउँले पर्यटनलाई पनि तपाईँहरूले विकास गरौँ र सहरमा आउने पर्यटकहरूलाई पनि हामी चाहिँ के अरे होटेलहरू खोलेर यसलाई व्यवस्थित गर्ने योजना प्रदेश सरकारले बनाएको छ। यसको लागि हामीसँग हेर्नुहोस् धेरै चाहिँ राम्रा चाहिँ सम्भावना छन्। हामी आज नवलपुर जाँदैछौँ, नवलपुरमा पनि यस्तै थारू कल्चरको लागि हाम्रो चाहिँ कार्यक्रम छ 4 बजे, तर हामीलाई आज ढिला भइसक्यो। तपाईँहरूको अझ बसेर यो सबै कुराको यहाँको प्रतिनिधिहरूका सबै कुरा सुन्ने हामीलाई इच्छा थियो, तर हामीले चाहिँ यो के अरे समय चाहिँ दिन सकेनौँ। यसको लागि म क्षमा चाहन्छु। मात्र हाम्रो समन्वय सभापतिज्यूले, प्रमुखज्यूले 1 घन्टाको लागि चाहिँ तपाईँ जाने भएपछि यही बाटो समय दिनुहोस् भनेर हामी हुन्छ भन्यौँ। अहिले हामीलाई यहाँ 2 बजिसक्यो, धेरै गाह्रो पनि छ र सबै कुराहरू फेरि पनि तपाईँहरूको अर्को कार्यक्रममा आएर हामी छलफल गरौँला। तपाईँहरूलाई नजिकै तपाईँहरूको प्रदेश सरकार छ, तपाईँलाई जति बेला पनि चाहिँ स्वागत छ। स्थानीय तहले अब आफ्नो चाहिँ एउटा गति अगाडि बढाउनुहोस्, व्यवस्थित र दीर्घकालीन र दिगो चाहिँ काममा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूले नसक्ने कुरा हामीसँग चाहिँ भन्नुहोस्, हामी तपाईँहरूलाई चाहिँ के अरे सहयोग गर्छौँ, हामी ती योजनाहरूको छनौट गर्छौँ, हामी सङ्घलाई पनि चाहिँ दबाब दिन्छौँ र मुलुकमा 3 तह मिलेर नै यो चाहिँ संवादबाट, समन्वयबाट नै सङ्घीयतालाई सफल बनाउने हो र नेपालीहरूको सबैभन्दा ठुलो शत्रु अस्थिरता, गरिबी, पछौटेपनलाई हराउने हो। त्यसको लागि हामी मिलेर जाउँ र आजको दिनले, आज विश्व पर्यटन दिवसको चाहिँ यो चाहिँ के अरे दिवसको दिन यही शुभकामना सबैलाई दिँदै र यो दिनले पर्यटन क्षेत्रको विकासको निम्ति हामीलाई चाहिँ सद्बुद्धि दियोस् र हामी पर्यटन क्षेत्रमा सफल हुन सकौँ। सबैलाई हार्दिक हार्दिक शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री विकास लम्सालज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरूसहित उद्घाटन मन्तव्यको लागि हामीलाई थाहा थियो मन्त्रीज्यू आज विश्व पर्यटन दिवस, त्यसै पनि व्यस्त हुनुहुन्थ्यो। व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीलाई साथ दिनुभयो र अब यसपछि लगत्तै उहाँ नवलपुरको कार्यक्रममा जानुपर्ने पनि हामीले बुझेका छौँ। त्यसकारण हामी आभारी छौँ र उहाँको यो सहभागिताले तनहुँ जिल्लाको पर्यटन विकासमा आगामी दिनहरूमा साथ मिल्नेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। अब हामी हाम्रो प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका यस समारोहका सभापति जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण अग्लेज्यूलाई म मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम हामीले Let's work together against women violence and drugs, महिला हिंसा र लागु औषध विरुद्ध साथसाथै हिँडौँ भन्ने यो कार्यक्रम प्रहरी दिवसको अवसरमा आयोजना गर्न लागेका हौँ। यो समाजमा शान्ति सुरक्षा र अमनचैन कायम गर्नलाई प्रहरी स्थापना भएको हो र यसको इतिहास धेरै लामो भए पनि 2012 सालमा ऐन आएपछि हामीले यो प्रहरी दिवस कन्टिन्यू मनाउँदै आइरहेका छौँ र यसमा यो 63औँ प्रहरी दिवसको रूपमा हामी मनाउन गइरहेका छौँ र संस्थागत प्राथमिकता अनुरूप प्रहरी तथा आम नागरिकको सहकार्यमा विभिन्न कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन भइरहेका छन्। नेपाली समाजमा महिला हिंसा, लागु औषध दुर्व्यसनीको समस्याले निकै समस्या जर गाडेर राखेको छ। यस विकराल समस्याको समाधानको लागि प्रहरीबाट अथक प्रयास हुँदै आएको हुँदै पनि भए पनि पूर्ण रूपमा नियन्त्रण गर्न सकिएको छैन, जसले गर्दा समाजमा शान्ति सुरक्षामा गम्भीर असर परिरहेको छ। समग्रमा घटनाको तथ्याङ्क विश्लेषण गर्दा प्रहरी र नागरिकको तर्फबाट थप सहकार्यका साथ यस्ता आपराधिक क्रियाकलाप विरुद्ध एकजुट भई लाग्नुपर्ने अवस्था देखिन्छ। तसर्थ समाजमा भइरहेका महिला हिंसा, लागु औषध सम्बन्धी आपराधिक घटना नियन्त्रण गर्न प्रहरी दिवस 2075 को अवसरमा चमौली बजारमा अनुमानित 500-600 जनाको सहभागितामा बृहत जनचेतनामूलक र्याली सहित महिला हिंसा र लागु औषध विरुद्ध साथसाथै हिँडौँ कार्यक्रम आयोजना गरिने लक्ष्य रहेको छ। यो कार्यक्रमको लक्ष्य महिला हिंसा र लागु औषध विरुद्ध साथसाथै हिँडौँ कार्यक्रम आयोजना हुँदा महिला हिंसा र लागु औषध दुर्व्यसनी विरुद्ध व्यापक जनचेतना जागृत हुनुको साथै एकबद्धता प्रकट हुने भन्ने हामी लक्ष्य राखेका छौँ। त्यसमा महिला हिंसा, लागु औषध दुर्व्यसनी नियन्त्रणमा सहयोग गरी साथसाथै हिँड्ने प्रतिबद्धता व्यक्त गर्ने, आम नागरिक लागु औषध एवं महिला हिंसा विरुद्ध कार्यक्रममा जनचेतना अभिवृद्धि गर्ने, महिला नेपाल प्रहरी अझै नागरिक मैत्री बनाउँदै महिला हिंसा लागु औषध विरुद्धमा आपराधिक घटना नियन्त्रण गर्न र रोकथाम गर्न सहज बनाउने, जिल्लाका सम्पूर्ण सरोकारवाला निकायलाई थप जिम्मेवार बनाई सहयोग अभिवृद्धि गर्ने, महिला हिंसा तथा सम्बन्धित घटनालाई न्यूनीकरण गर्ने र युवालाई लागु औषधको कुलतबाट फस्न जोगाउने र निरुत्साहित गर्ने लक्ष्यका साथ यो let's work together भन्ने प्रोग्राम हामीले आयोजना गर्न लागेका हौँ। यसमा हाम्रो सरकारी कार्य, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति अनि बालबालिका कार्यालय लगायत जिल्लाका जिल्ला स्थित नगरपालिका र गाउँपालिका, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, जिल्ला स्थित क्याम्पस र विद्यालयहरू, सामुदायिक प्रहरी सेवा केन्द्र, विभिन्न महिला र आमा समूहहरू, राजनीतिक दल अनि महिला सङ्घ सङ्गठनहरू, सरोकारवाला सङ्घ संस्थाहरू, पत्रकार महासङ्घ, सुधार केन्द्र, टोल सुधार समिति समेतको आयोजना सहकार्यमा समग्र सहभागितामा यो कार्यक्रम आयोजना गर्ने हाम्रो योजना रहेको छ। यस कार्यक्रमको उपलब्धि जिल्ला स्थित विभिन्न सरकारी कार्यालय, सङ्घ संस्था, राजनीतिक कर्मी, विभिन्न पेसाकर्मी, विद्यार्थी, पत्रकार लगायत व्यक्तिको सहभागितामा र्याली गरिनुका साथै पर्चा तथा टी-सर्ट वितरण गर्दा जिल्लाको सहरी तथा ग्रामीण भेगमा व्यापक प्रचार प्रसार तथा जनचेतना अभिवृद्धि हुन गई महिला हिंसा र लागु औषध विरुद्धमा खबरदारी हुने र महिला हिंसा लागु औषध दुर्व्यसनीका घटनाहरू न्यूनीकरण गर्ने हाम्रो कार्यक्रमको उपलब्धि हुने भन्ने हामीले यो कार्यक्रमको उपलब्धिको रूपमा राखेका छौँ भने बजेट हाम्रो लगभग 6,35,000 रुपियाँ यसमा खर्च हुने हामीले अनुमान गरेका छौँ। यस कार्यक्रमको सहकार्य हामीले जिल्ला प्रशासन कार्यालय तनहुँ, व्यास नगरपालिका, शुक्लागण्डकी नगरपालिका, नाथ नगरपालिका र भानु नगरपालिकाको सहकार्यमा अन्य स्थानीय निकायहरूको सहयोगमा आयोजना गरिन्छ। सहकार्य नगरपालिकासँग र अरू स्थानीय तहसँग हामीले सहयोगमा यो कार्यक्रम आयोजना गर्नेछौँ। समग्रमा यो जिल्ला स्तरीय कार्यक्रम भएको कारणले यसरी आयोजना गर्ने हाम्रो लक्ष्य रहेको छ र यसमा हामीले स्थानीय तहका सबै गाउँपालिका, नगरपालिका र गाउँपालिका जिल्ला समन्वय समिति समेतको प्रतिबद्धता समेत हामीलाई आवश्यक पर्ने र त्यो दिन हामीले प्रतिबद्धता पत्रमा समेत हस्ताक्षर गराउने हुनाले हामी स्थानीय तहका र सँगै हामीले आमन्त्रित गरेका सङ्घ संस्थाका प्रमुखज्यूहरूलाई त्यो प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नको लागि पनि सकेसम्म अनिवार्य नै नभनौँ, सकेसम्म अनिवार्य उपस्थितिको लागि हामी अनुरोध गर्दछौँ।
आजको हाम्रो कार्यक्रमलाई साथ सहयोग प्रदान गर्नुहुने विभिन्न संस्था, विशेष गरी क्याम्पस, विद्यालय, जसले आफ्ना विद्यार्थीहरू यहाँ सरिक गराएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरेर हाम्रो कार्यक्रमको गरिमा बढाउनको लागि सहयोग प्रदान गर्नुभयो, उहाँहरूलाई हामीले प्रशंसा पत्र दिने हाम्रो कार्यक्रम रहेको छ। म सर्वप्रथम पराशर कलेज ब्याचलर दमौली क्याम्पसका प्रमुख अथवा प्रतिनिधिज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र हामी प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ। म कार्यक्रमका सभापति जिल्ला समन्वय समितिका प्रमुख श्री शान्तिरमण वाग्लेज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पराशर क्याम्पस ब्याचलर तनहुँ, यसरी नै दमौली कलेज ब्याचलर दमौली प्रमुख प्रतिनिधिज्यू अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु होला। दमौली कलेज ब्याचलर दमौली। उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै विधिवत रूपमा कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रमका सभापति एवं जिल्ला समन्वय समिति तनहुँका प्रमुख आदरणीय श्री शान्तिरमण वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्ने बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद राजेन्द्रजी। 39औं विश्व पर्यटन दिवसको सन्दर्भमा आयोजना गरिएको यो कार्यक्रमका मान्य प्रमुख अतिथिज्यू त गइसक्नुभयो, पर्यटन मन्त्री विकास लम्सालज्यू, व्यासमा आसीन हुनुहुने स्थानीय तहका नगर र गाउँका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल कम्युनिस्ट पार्टी तथा नेपाली काङ्ग्रेसका केन्द्र जिल्लाका आदरणीय प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय प्रतिनिधि अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनी लगायत शिक्षक र अन्य साथीहरू, आज हामी यो पर्यटन दिवस मनाउने सन्दर्भमा विशेष गरी जिल्ला समन्वय समिति, व्यास नगरपालिका र नेपाल पर्यटन बोर्ड पोखराको यो संयुक्त आयोजनामा यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म आजको यो कार्यक्रममा अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो बीच गण्डकी प्रदेशका माननीय पर्यटन मन्त्रीको उपस्थिति रह्यो। म उहाँलाई हार्दिक आभारका साथ धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी यो कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, स्थानीय तहका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत कार्यालय प्रमुखज्यूहरूलाई पनि म धन्यवाद टक्राउन चाहन्छु। र यही सन्दर्भमा हामीहरूले वास्तवमा अहिले नेपालको आर्थिक विकासका लागि सबैभन्दा महत्त्वपूर्ण पाटोको रूपमा अगाडि आउँदै गरेको क्षेत्र पर्यटन क्षेत्र, जुन चाहिँ नेपालको अत्यन्त सान्दर्भिक क्षेत्रको रूपमा अगाडि आएको छ, त्यसमा पनि यो गण्डकी प्रदेश र पोखरासँग जोडिएको तनहुँको पनि प्रशस्त सम्भावना रहेका कुराहरू हामीले पूर्वका हाम्रा कार्यपत्र प्रस्तुत गर्ने प्रस्तोताहरूबाट हामीले थाहा पायौँ। र म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि आगामी दिनमा तनहुँमा हुने जुनसुकै कार्यक्रमहरूलाई पनि हामीले बिस्तारै पर्यटनसँग जोडेर हामीसित भएका अमूल्य निधिहरूलाई उजागर गर्ने र विभिन्न भेटघाटका कार्यक्रमहरू राख्ने र सबै स्थानीय तहका पदाधिकारीहरूले आफ्नो स्थानीय तहमा यस्ता गतिविधिहरू सञ्चालन गरेर पर्यटनको विषयलाई उजागर गर्नका लागि अरू थप कार्यक्रमहरू पस्कन जरुरी रहेको कुरा म निवेदन गर्न चाहन्छु। यसै सन्दर्भमा तनहुँका थुप्रै सम्भावनाहरूलाई यहाँ हामीले अघि स्लाइडका मार्फत पनि धेरै कुरा जानकारीमा पायौँ र हामीसँग भएका अमूल्य निधिहरूमा जस्तो कि व्यासको यो जन्मभूमि गमौलीलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्ने, त्यसै गरी भानु नगरपालिकाको भानु जुन चाहिँ भानुको चाहिँ जन्मस्थल छ त्यसलाई साहित्यिक पर्यटनको रूपमा विकास गर्ने, बन्दीपुरलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र अन्यत्र क्षेत्रहरूलाई पनि अब नयाँ किसिमबाट हामीले पर्यटनको विकास गरेर नयाँ नयाँ अतिथिहरूलाई सत्कार गरेर आफ्ना आर्थिक गतिविधिहरू अगाडि बढाउने, होमस्टेका मार्फत आउने अतिथिहरूलाई स्वागत सत्कार गरेर आफ्ना आर्थिक गतिविधि पनि विस्तार गर्दै एउटा आय आर्जनको रूपमा यो व्यवसायलाई अगाडि लैजाने र एउटा उद्योगको रूपमा यो व्यवसाय अगाडि लैजानका लागि आगामी दिनमा हामीले थुप्रै नीतिहरू निर्माण गर्नका लागि म विशेष गरी स्थानीय तहका पदाधिकारी साथीहरूलाई अनुरोध गर्दै फेरि पनि म आजको यो कार्यक्रममा एउटा कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नका लागि हामीलाई छोटो समयको सूचनामा पनि हाम्रा प्रमुख अतिथिज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको यहाँ उपस्थिति रह्यो। म यो समारोह आयोजकको हैसियतबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो विश्व पर्यटन दिवसको शुभकामना सम्पूर्ण महानुभावहरूलाई प्रदान गर्दै र जो आज एकजना पर्यटन व्यवसायी मित्र विनोद खनालजी एउटा उहाँ सम्मानित हुनुभएको छ, म आशा गर्दछु कि अब पनि उहाँको जोस जाँगर र उहाँको अरू प्रेरणा यसै क्षेत्रमा लाग्नका लागि उहाँलाई सफलता मिलोस् भन्ने कामनाका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार। साथै यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँदछु।